सबैमा सादर नमस्कार। आज हामी यो PFM reform dialogue अन्तर्गत 66औं श्रृङ्खलामा सहभागी भएका छौँ। आजसम्म आइपुग्दा हामीले विभिन्न विषयवस्तुहरू, समसामयिक विषयवस्तुहरूलाई छलफल गरेका छौँ र मूलत अभ्यासकर्ता केन्द्रित नै छलफल गरेका छौँ। आज पनि हामी यही क्रममा अभ्यासकर्ता केन्द्रित नै छलफल गर्नेछौँ। आजको कार्यक्रममा अहिलेसम्म गरिएको भन्दा थोरै फरक तरिकाले फरक विषयवस्तुलाई फरक किसिमले आज छलफल गर्ने प्रयत्न गरिनेछ। आजको विषय छ यो भेरिएसनसँग सम्बन्धित भेरियशन आदेश, यसको प्रावधान कस्तो छ र यससँग सम्बन्धित सवाल कस्तो छ भनेर छलफल आज गरिनेछ। आजको छलफललाई म हजुरहरूको अगाडि प्रस्तुतिकरण गर्नेछु र त्यो प्रस्तुतिकरण चाहिँ आज दुईवटा उद्देश्य सहित राखेर गर्नेछु। आज त्यसमा पहिलो उद्देश्य के हुनेछ भने भेरिएसनसँग सम्बन्धित बुझाइ र भेरिएसनसँग सम्बन्धित प्रावधानलाई स्पष्ट गर्ने र अनि यसपछि यसमा हुने सुधारका विषयवस्तुहरूको बारेमा छलफल गर्ने। हामीले त्यसकारण आजको यो छलफलको विषयवस्तुलाई पनि हामीले हजुरहरूको अगाडि प्रस्तुत गर्दाखेरि पनि सोही किसिमले प्रस्तुत गरेका थियौँ। त्यसैले अहिले आजको यो बुझाइलाई स्पष्ट गर्ने सन्दर्भमा यो भेरिएसनसँग सम्बन्धित समग्र अभ्यासको, समग्र प्रावधानको, अनि प्रावधानभित्र पनि हामीले कहिलेकाहीँ यस्तो सुन्ने गरेका छौँ, अन्य अभ्यासहरूबाट यस्तो देखिन्छ, अनि त्यस्तै गरी अब फिडिक डकुमेन्ट्स, त्यस्तै गरी अब हामीले अवलम्बन गरेको UNCTARL model अनुसारको हाम्रो जुन सार्वजनिक खरिद ऐन बन्यो त्योसँग सम्बन्धित यसका प्रभावहरू कस्ता हुन्छन् भन्ने विषयलाई पनि मैले यहाँ संक्षेपीकरण गरेको छु। र त्यसको साथमा मैले के पनि संक्षेपीकरण गरेको छु भने नेपालको सन्दर्भमा चाहिँ विद्यमान ऐन कानुनले के भन्छ र त्यो ऐन कानुन अनुसार हामीले तयारी कसरी गर्नुपर्छ भन्ने विषयलाई पनि संक्षेपीकरण गरेको छु। अनि त्यसपछि अभ्यासको हिसाबले आज हामीले अभ्यासकर्ताहरूको बिचमा यो चाहिँ भेरिएसन टेबलको बारेमा, टेबलसँग सम्बन्धित भएर एक्सर्साइज चाहिँ गर्दैनौँ, तर त्यहाँसम्मकोमा अभ्यासको क्रमसम्म जाने विषयवस्तुहरूलाई पनि मैले यहाँहरूको अगाडि प्रस्तुत गर्छु। र त्यसपछि दोस्रो चरणमा दोस्रो उद्देश्य चाहिँ के छ भने हजुरहरूले आज यो मैले गरेको प्रस्तुतिकरणमा आफूलाई लागेका जिज्ञासाहरू जिज्ञासा मात्रै नराखिदिनु होला, त्यसको साथमा चाहिँ यहाँ भनिएका विषयवस्तुमा कुनै स्पष्टता भएन भने अथवा कुनै त्रुटि जस्तो देखियो भने त्यो विषयमा पनि एकदम क्रिटिकल्ली औँल्याइदिनु होला, ताकि यसको आधारमा हामीले फर्दर एउटा इम्प्रुभमेन्टको काम पनि गर्न सुरु गर्ने प्रयत्न गरेका छौँ, जसले गर्दाखेरि यो भेरिएसनको विषयलाई विभिन्न किसिमको सुधार कार्यक्रमहरूमा कसरी, सुधार प्रयासहरूमा कसरी आबद्ध गर्न सकिन्छ भन्ने विषयलाई पनि आजको यो बहसले अलिकति बढी योगदान दिने प्रयत्न गर्नेछौँ। यसकारण म सबै धेरै सिनियर अग्रज सर म्यामहरू अनि अभ्यासकर्ता सर म्यामहरू, त्यस्तै गरी चाहिँ हजुरहरू सर यहाँ सहभागी रहनुहुने जस्तो अब प्राविधिक क्षेत्रका सर म्यामहरू हुनुहुन्छ, माल सामान खरिदसँग सम्बन्धित सर म्यामहरू हुनुहुन्छ, अनि कामको अनुभवको हिसाबले पनि फरक फरक निकायमा अनुभव हासिल गर्नुभएको सर म्यामहरू हुनुहुन्छ। उहाँहरू सबैको आज एकदम खुल्ला विचार र एकदम क्रिटिकल कमेन्ट्सका लागि पनि म यहाँहरू समक्ष अनुरोध गर्दछु। आजको यो दुईवटा यसरी उद्देश्य रहेको छ। म यति भनेर सबै सर म्यामहरूलाई पुनः स्वागत गर्दै अब यो मैले यहाँनिर प्रस्तुतिकरणलाई सेयरिङ गर्ने र अनि छलफलमा अघि जाने अनुमतिमा चाहेँ। अब आज हामीले भेरियशन आदेश यो सँग सम्बन्धित प्रावधान र सवालको कुरा गर्दाखेरि पहिले नै उल्लेख गरे जस्तै गरी भेरियशन आदेश जारी गरिने अवस्था, यसको पर्याप्तता र बुझाइमा रहेको, अब यसलाई भ्रम नै भनेर सधैँभरि भन्न त मिल्दैन, तर हामीले धेरै जस्तो सुनेको आधारमा कुराकानी गर्छौँ र सुनेको आधारमा काम गर्न प्रयत्न गर्छौँ। त्यसकारण हो त्यस्तो सुनेको आधारमा होइन कि यथार्थतामा चाहिँ कानुनी र व्यवहारजन्य विषय कस्ता हुन्छन् भनेर छलफल गर्न खोजिएको छ। यो छलफलको केन्द्रमा खरिदमा भेरियशन आदेश के हो के होइन भनेर एउटा समग्र एउटा सैद्धान्तिक परिवेशलाई मैले सैद्धान्तिक र अनि विश्वव्यापी अन्तर्राष्ट्रिय परिवेशलाई पनि मैले यति एउटामा यहाँनिर हजुरहरूको अगाडि प्रस्तुत गर्छु। अनि भेरियशन आदेश जारी गरिने अवस्था र कानुनी आधार र यसको प्रक्रियागत विषयको बारेमा हामीले यहाँ सवालहरू उठान गरेर विषयहरूलाई समेटिने प्रयत्न गरिएको छ। अनि भेरियशन आदेशका पूर्व शर्तहरू के हुन्छन् भनेर यिनीहरूको रिक्यापिङको रूपमा यस्तो यसलाई उल्लेख गरिन्छ। र त्यसपछि यो भेरिएसनसँग सम्बन्धित समस्या र जटिलता के छन्, जस्तो अब भेरिएसन भन्नासाथ हामी एकदम तर्सिनुपर्ने, डराउनु पर्ने, अनि त्यसपछि ओभरसाइट एजेन्सिजहरू र अरू निगरानी गर्ने निकायहरूले भेरिएसन गरेको भनेपछि त्यसलाई एकदम गलत अथवा शङ्काको दृष्टिकोणबाट बढी हेरिने हो। यस्तो हुन्छ भनेपछि यसका समस्या र जटिलताको बारेमा यहाँ सङ्कलित प्रश्नहरूको आधारमा र अनि अहिले विभिन्न छलफलका आधारमा मैले यहाँ विषय सवालहरूलाई समेटेको छु र त्यसको आधारमा सुधारका केही सवालहरूलाई पनि यहाँनिर प्रस्तुत गर्ने जमर्को गर्नेछु। अब यसरी हामीले यो छलफल, आजको छलफल गर्नेछौँ। अब यो जब हामीले भेरिएसन आदेश, भेरिएसनको कुरा गर्छौँ कन्ट्र्याक्टमा अथवा सार्वजनिक खरिदमा, त्यस्तो अवस्थामा चारवटा प्रश्नको सेरोफेरो रहन्छ। त्यसै चारवटा प्रश्नको सेरोफेरोमा आज यो बहस केन्द्रित छ। त्यो भनेको के भने भेरिएसन आदेश भएको विषयलाई गलत मान्नु नै पर्ने हो र अथवा भेरिएसन गर्नु भनेको गलत वा स्वार्थपूर्ण काम हो वा अथवा होइन? किन त भेरियसन आदेश दिन वा गराउन यति धेरै बाह्य चासो हुन्छ वा आशंका हुन्छ? कहिलेकाहीँ भेरिएसन को सन्दर्भमा बाह्य चासो पनि आवश्यकताभन्दा बढी हुन्छ र कहिलेकाहीँ सही काम गर्दाखेरि पनि आशंका बढी हुन्छ। किन हो भनेर हामीले यसको बारेमा पनि निर्कुल गर्नुपर्छ ताकि हामी अभ्यासकर्ताहरू आफ्नो काममा सुरक्षित हुन्छौँ। त्यस्तै गरी भेरियसन आदेश प्रदान गर्नका लागि कानुन र प्रक्रियाले रोक्छ कि रोक्दैन, अनि त्यसपछि आदेश प्रदान गर्नु नै पर्ने हो अथवा कम्पलसरी हो, कसैले भन्यो भन्दैमा गर्नुपर्छ भनेर यो चाहिँ भेरिएसनका जति हाम्रा विषय सवालहरू छन् त्यो सबै चाहिँ यो चारवटा प्रश्नको सेरोफेरोमा रहन्छ। अब पहिलो भेरियसन आदेश के हो के होइन, के हो के होइन भन्ने विषयलाई हामीले यसरी हेर्नुपर्छ। भेरिएसन गर्नुपर्ने केही कारणहरू हुन्छन्। यस्ता कारणहरू तिनवटा क्याटेगोरीमा रहन्छन्। तिन किसिम, तिनवटा निकायहरूसँग सम्बन्धित फरक फरक उद्देश्य हुन्छ। अब सार्वजनिक निकायको अथवा जसले सार्वजनिक खरिद गराउँछ उसको आवश्यकताको कारण हुनसक्छ, त्यसमा पर्छ सुरु योजनामा वा कार्य सेवामा परिवर्तन गर्नु परेको अवस्थामा भेरिएसन हुन्छ। त्यस्तै गरी कार्य समयमा परिवर्तन गर्नु पर्यो भनेदेखि भनेको पहिला हामीले जुन समयमा यो काम गर्नुपर्छ यसरी गर्नुपर्छ भनेर अनुमान गरेका थियौँ, त्योभन्दा फरक समयमा गर्नु परेको अवस्था हुनसक्छ। अनि वित्तीय स्रोतमा समस्या परेको हुनसक्छ, पहिला अनुमान गरिएको स्रोतपछि खर्च गर्नलाई त्यो स्रोत नभएपछि पनि त्यसमा चाहिँ हामीले अरू उपायहरू बिचको खोजिएको हुनसक्छ। आयोजनाको उद्देश्य प्राप्तिका लागि विद्यमान कार्य अपर्याप्त भएको अवस्थामा खोजिएको हुनसक्छ। अनि मालसामान वा अन्य इनपुट्सहरू फरक पार्नु परेको वा यस सम्बन्धी प्रक्रिया फरक पार्नु परेको हुनसक्छ। भनेको कस्तो हो भने अहिले हामीले चाहिँ कुनै एउटा खरिद कार्य गर्दाखेरि यसको लागि आवश्यक पर्ने वस्तु वा सेवा चाहिँ यो यहाँ यसरी प्राप्त हुन्छ अनि यसलाई चाहिँ यसरी प्रयोग हुन्छ र अनि अर्को नयाँ खरिद कार्य अगाडि बढ्छ भनेर अनुमान गरिएको र त्यस किसिमको प्रबन्ध गरिएकोमा सो अवस्थामा फरक पर्न सक्छ भनिएको हो। त्यस्तै गरी विभिन्न परिवेशजन्य कारणले गर्दाखेरि निकायले निर्णय लिन ढिला भएको हुनसक्छ र अर्को के हुन्छ भने स्पेसिफिकेसन अथवा गुणस्तरमा परिवर्तन गर्न आवश्यक भएको हुनसक्छ। त्यसकारण यो चाहिँ सार्वजनिक निकाय अथवा काम गराउने निकायको आवश्यकता यसरी सिर्जना हुनसक्छ। त्यस्तै गरी यो काम गराउँदाखेरि परामर्शदाताको अथवा सल्लाह दिनेको अथवा यो यसो गर्दा उपयुक्त हुन्छ भनेर तयारीकर्ताको अवस्थामा पनि केही कारण हुनसक्छ। जस्तो डिजाइन नै परिवर्तन गर्यो परामर्शदाताले अथवा सल्लाह दिनेले अब यो होइन यो हुन्छ भनेर भनियो, अनि पहिला डिजाइन गर्दाखेरि केही त्रुटिहरू भयो अथवा केही विषय छुट्यो, त्यो छुटेको विषय सच्याउन पर्यो। अनि त्यस्तै गरी खरिद सम्झौताका प्रावधानसँग बाझिएको कारणले सुधार गर्नु पर्यो। अनि व्यवसायीलाई काम गर्ने शर्त र क्षेत्र पर्याप्त नभएको अवस्थामा त्यस्तो शर्त अथवा त्यस्तो क्षेत्र दिनु पर्यो। प्रविधिमा चेन्ज आयो। अनि वस्तु वा गुणस्तरीयता र लागतको हिसाबले चाहिँ हामीले जुन भ्यालु इन्जिनियरिङ भन्छौँ नि हो त्यसको हिसाबले चाहिँ तरिका अवलम्बन गर्नु पर्यो। अनि समन्वय समयमा हुन नसकेको, अनि डिजाइनमा जटिलता आएको र डिजाइन अपर्याप्त भएको, पूर्व आकलन गर्दा परामर्शदाताको आकलन गर्ने अब विभिन्न कारणले आकलनमा नि त कमी हुन्छ नि हो, त्यस्तो आकलन कमी भएको। अनि त्यसपछि खरिदको कामहरू सुरु भइसकेपछि सरकारको नीति कानुन अनुसार डिजाइन र अन्य स्ट्यान्डर्ड नभएको सो बमोजिम परिवर्तन गर्नु परेको। जस्तो अब हामीले थाहा पाएका छौँ नि विभिन्न किसिमले चाहिँ पहिला एउटा भइराखेको काम भइराखेको थियो, अनि जस्तो बिल्डिङ कोड लगायत सरकारका विभिन्न नीतिहरू कानुनहरू थपिन्छन्। अब थपिसकेपछि त्यसलाई एडजस्ट गर्नुपर्ने हुनसक्छ हो त्यस्तो। अनि त्यसपछि काम वा सेवाको आवश्यकता अनुसारको डिजाइन र अन्य स्ट्यान्डर्ड नभएकोमा सो बमोजिम परिवर्तन गर्नु परेको, यस्ता किसिमका अवस्थाहरू परामर्शदाताका कारणले सिर्जना हुन सक्छन्। अब अन्य कारण पनि हुन्छन्। अन्य कारण भनेको मौसम अनुकूल नहुन सक्छ, सुरक्षा अथवा यस्तै अन्य वातावरणीय विषय सम्बोधन गर्नुपर्ने हुनसक्छ, अनि सरकारले नयाँ कानुन वा नयाँ नियम ल्याउन सक्छ, अनि त्यसपछि सो काम वा सेवासँग सम्बन्धित आर्थिक विषय र सामाजिक सांस्कृतिक विषयले फरक पर्न सक्छ, अन्य अनुमान नगरिएका परिस्थितिहरू सिर्जना भएको हुन सक्छ। त्यसकारण समग्र यो विभिन्न हामीले अभ्यास गरिएका, अन्तर्राष्ट्रिय अभ्यास गरिएका डकुमेन्टहरूको आधारमा पनि भेरिएसन गर्नुपर्ने कारणहरू चाहिँ मूलभूत रूपमा यसरी कारण हुन सक्छ। अब यो कारणका विभिन्न अरू पाटाहरूलाई अन्यत्र नगइकन मैले अहिले कारणलाई यति मात्रैमा लिमिट गरेँ र समग्र विषयवस्तुहरूलाई यहाँ राखेँ। करिब करिब भेरिएसन चाहिँ यो सवालभन्दा बाहिर जाँदैन। त्यसैले अब के हो भन्दा यस अनुसार सन्दर्भ मिलेका कार्यहरू चाहिँ गरियो भने त्यो भेरिएसन आदेश हो, अर्थात् सन्दर्भ मिलेको आवश्यक पुष्ट्याइ गर्न सबै पुष्ट्याइ गर्न सक्ने जति सबै खरिद कार्यहरूमा जुन आदेश अथवा थप काम गरिन्छ त्यस्तो थप काम सोही सम्झौताको सीमामा रहेर थप काम गरिन्छ, त्यो भेरियशन आदेश हो। अब के होइन भने यो सन्दर्भ नमिलेको र अब यहाँ खरिद कार्यविधि अनुसार नहुने कार्य, खरिद कार्यविधि भनेको अब यसलाई चाहिँ फेरि डोमेस्टिक कानुन ल लगायत अरू यो यहाँ भनिएका अहिले मैले यहाँ तिनवटा क्याटेगोरीमा देखाएका कतिपय विषयवस्तुहरू चाहिँ यदि आफूले खरिदको कार्यविधिजन्य विषय अथवा खरिद ऐन नियम अरू प्रक्रियाहरूले चाहिँ त्यसलाई समेट्दैन भने त्यो नसमेटेको विषय चाहिँ यो भेरिएसनको क्षेत्रभित्र आउँदैन। त्यसैले यसरी नहुने भेरियसन आदेशको परिधिमा समेट्नु हुँदैन। यो सन्दर्भ मिल्न पर्यो र खरिद कार्यविधिले त्यसलाई रुम दिनु पर्यो, ठाउँ दिनु पर्यो, अगाडि दिनु पर्यो, अगाडि चाहिँ काम गर्नको लागि बाटो दिनु पर्यो। हो, यो दुईवटा सन्दर्भको आधारमा अब कुन चाहिँ भेरिएसन हो कुन चाहिँ भेरिएसन होइन भनेर हामीले छुट्याउनुपर्छ। भेरिएसन गर्न सकिन्छ सकिँदैन भनेर छुट्याउनु पर्ने हुन्छ। अब यस आधारमा अब यो चाहिँ भयो समग्र अन्तर्राष्ट्रिय अभ्यास, हाम्रो ब्याकग्राउन्ड, सबै कुराहरू मैले त्यहाँ पहिलो स्लाइडमा समेटेँ। अब दोस्रोमा के भने नेपालको खरिद कानुनमा चाहिँ भेरिएसन आदेश जारी गरिने अवस्था र आधार कस्तो छ त्यो कुरा हेरौँ। त्यो कुरालाई अब अघि नै ब्याकग्राउन्डमा भनिए जस्तै गरी भेरिएसन गर्नुपर्ने अवस्था र कारण प्रष्ट एवं पर्याप्त भएको अवस्थामा भेरिएसन आदेश जारी हुन्छ। यसरी चाहिँ अब त्यस्तो चाहिँ स्वीकृत गरेर भेरिएसन आदेश जारी हुन्छ। तर अब यहाँबाट यहाँसम्म आइपुग्ने बाटो यति सजिलो अथवा यति छोटो अथवा यति तत्कालै हुन सक्ने देखिँदैन, हुँदैन। त्यसका लागि प्रक्रिया पुरा गर्नुपर्छ, जस्टिफाई गर्नुपर्छ। अब यसमा सबभन्दा पहिला हामीले ध्यान दिनुपर्ने के भने नेपालको सन्दर्भमा सार्वजनिक खरिद ऐनको दफा 54 र सार्वजनिक खरिद नियमावलीको नियम 178ले खरिद सम्झौताका बखत पूर्वानुमान गर्न नसकिएको परिस्थिति सिर्जना भएमा भेरिएसन गर्न सकिन्छ भनेर भनेको छ। त्यसकारण सबैभन्दा मूलभूत आधार यो हो। अब यसलाई थप व्याख्या आवश्यक छ। यसलाई थप व्याख्या यसरी थप व्याख्या आवश्यक छ। अब दफा यसको चाहिँ सम्बन्ध 54 र 118 को सम्बन्ध ऐनको दफा 5 को क को 5 क को 2 सँग सम्बन्धित हुन्छ। त्यसले के भन्छ भने दफा 4 बमोजिमको विवरण, दफा 4 बमोजिमको विवरण भनेको खरिद विवरण, त्यो भनेको सुरु खरिद कारबाही, यो भनेको सुरु खरिद गर्दाखेरि आफूले अनुमान गरेको विषय। र दफा 5 बमोजिम लागत अनुमान, लागत अनुमान भनेको सुरु लागत अनुमान। जतिखेर लागत अनुमान भनेको मतलब चाहिँ हामीले कुनै पनि खरिद कार्यको लागि सूचना प्रकाशन गर्दा, ठेक्का सूचना आह्वान गर्दाखेरि त्यतिखेर निर्णय गरिएको लागत अनुमान हो। यो विवरण र यो लागत अनुमान, यो दुईवटा चाहिँ विशेष कारणवश संशोधन गर्नु पर्यो भनेदेखि त्यस्तोमा संशोधन गर्न सकिन्छ। त्यसको तिनवटा कन्डिसन दिएको छ। तिनवटा कन्डिसन, सुरु लागत अङ्कमा 25% भन्दा बढी फरक परेमा वा त्रुटिपूर्ण डिजाइन गरेकोमा वा अस्वाभाविक लागत अनुमान तयार गरेको कारणले खरिद कार्य प्रभावित भएमा, यो भएमा चाहिँ कारबाहीको भागीदार हुन्छ भनेर भनिएको छ। भनेपछि हामीले संशोधन गर्नुपर्दा यस्तो यो तिनवटा अवस्था चाहिँ यसले खासै सकेसम्म यो तिनवटा अवस्था नहोस्, यसलाई पहिले नै गम्भीर तरिकाले ध्यान दिनुपर्छ। त्यो ध्यान दिने अवस्थामा चाहिँ त्यो जाँच गर्ने स्वीकृत गर्ने पदाधिकारीहरूले यसलाई कसरी हेरिएको थियो भन्ने कुरा यो विवरणमा हुनुपर्छ। त्यो विवरणमा भएको विषय चाहिँ पर्याप्त भनेको राम्रैसँग ठिकै ध्यान दिएकै छ, तर यो चाहिँ फरक कारण आयो भनियो भनेदेखि चाहिँ यस्तो संशोधन गर्न सकिन्छ है, नभएदेखि संशोधन गर्न सकिँदैन है भन्ने कुरा यहाँनिर स्पष्ट गरेको छ। मूल आधार यो हो। अब यसै आधारमा इन्लार्ज गरिएको यो विशेष कारणलाई अब यहाँ पाँचवटा बुँदामा यो विशेष कारण चाहिँ पाँचवटा बुँदामा व्याख्या गरिएको छ नियमावलीमा। अब यसमा चाहिँ नियमावलीमा 118 मा के भनिएको छ भने यो तयार गरिएको विवरण देहायको कुनै अवस्थामा संशोधन गर्न सकिन्छ। अब संशोधन गर्न सकिने पाँचवटा अवस्था: विवरण तयार गर्दाको बखत पूर्वानुमान गर्न नसकिने, भौगोलिक रूपमा जटिल प्रकृतिको निर्माण कार्य भएमा, विवरण तयार गरिसकेपछि प्राकृतिक प्रकोपजन्य परिस्थिति सिर्जना भएमा, अनि त्यस्तै गरी विभागीय नर्म्स परिवर्तन भएमा, निर्माण कार्य सञ्चालन गर्ने पूर्व निर्धारित प्रविधि वा पद्धति परिवर्तन भएमा र विशेष र जटिल प्रकृतिको संरचना भई सो कार्यान्वयनमा कठिनाई उत्पन्न भएमा। भनेपछि जहिले पनि अनुमान भनेको अनुमान हो, पछि फरक अवस्था सिर्जना हुन सक्छ। त्यसकारण यही आधारमा हामीले भेरिएसन गर्ने अथवा नगर्ने भनेर गर्नु पर्यो भनेदेखि यति सीमाभित्र बस्नुपर्छ। यो सीमाभित्र बस्ने अब तरिका छ। त्यो तरिका के हुन्छ भने त्यो तरिकामा अब सबभन्दा पहिलो चाहिँ देहायको विवरण प्रमाणित गरेको हुनुपर्छ। कसले? कार्यालय प्रमुखले प्रमाणित गरेको हुनुपर्छ। त्यो प्रमाणित गर्ने भनेको चाहिँ अब पहिलाको डिजाइन अथवा स्पेसिफिकेसन बदल्नु पर्ने वा नपर्ने, बदल्नु पर्ने भएमा किन, त्यसपछि त्यस्तै गरी आधारभूत प्रकृति वा क्षेत्र परिवर्तन हुने वा नहुने, त्यस्तै गरी भेरिएसनको परिमाणको प्राविधिक पुष्ट्याइ र कारण के हो, सुरु लागत अनुमानमा प्रभाव पर्ने भए कति प्रतिशत प्रभाव पर्छ, अनि स्वीकृत बजेट वा बजेट तथा कार्यक्रममा परे वा नपरेको, बजेट कार्यक्रममा छै छैन, पछि त्यो फरक पारेपछि त्यसलाई भुक्तानी दिने दायित्व छै छैन, हो यो प्रमाणित गर्नुपर्छ। पहिलो आधार यहाँबाट सुरु हुन्छ। यति भइसकेपछि अब यदि परिवर्तन गर्ने हो भने त्यस्तो अवस्थामा यो अहिले आफूले प्रमाणित गरेको, यो प्रमाणित गरेको विवरणको आधारमा यो काम गर्नुपर्ने भयो। अब यो काम गर्नका लागि यो फरक काम गर्नु पर्यो। फरक काम भनेको मतलब कहिले घटाउनु पर्ने हुन्छ होला, कहिले कुनै काम बढाउनु पर्ने हुन्छ होला। हो, यो फरक काम गर्नका लागि चाहिँ व्यवसायीसँग त्यो काम पर्टिकुलर काम डिफाइन गरेर त्यो डिफाइन गरेको कामको दर रेट माग्नुपर्छ। त्यो दर रेट मागिसकेपछि त्यसको आधारमा त्यो दर रेट चाहिँ व्यवसायीले प्रस्ताव गरेको दर रेट चाहिँ ठिक छ कि छैन, विवरण र दर रेट ठिक छ कि छैन, अथवा त्यो उचित हो कि होइन भनेर मूल्याङ्कन गर्नुपर्छ। यो मूल्याङ्कन गर्दाखेरि मूल्याङ्कनमा केही विषयहरू हामीले यहाँनिर अब थप आधार गर्नु दिनुपर्छ। यसमा के थप आधार दिनुपर्छ भने बिओक्यूको दर परिवर्तन गर्ने कि नगर्ने, अनि बिओक्यूको दर परिवर्तन गर्ने हो भने भेरिएसन जारी गर्दाखेरि बिओक्यूको दर परिवर्तन गर्ने अवस्था गर्ने पर्ने अवस्था चाहिँ दर परिवर्तन, नत्र सामान्यतया दर परिवर्तन हुँदैन। दर परिवर्तन गर्ने अवस्था दुईवटा हुन्छ। एउटा यदि हामीले काम गर्न लागेको कुनै खरिद प्रक्रिया अन्तर्गत त्यो भित्र आइटमहरूको चाहिँ परिमाण जति चाहिँ अब कन्ट्र्याक्टिङ भएको छ, एग्री भएको छ, त्यो परिमाणमा यदि त्यो परिमाणमा 25% फरक पर्छ भने, 25% र त्योभन्दा बढी आइटमगत रूपमा फरक पर्छ भने, र अर्को पैसाको हिसाबले चाहिँ सुरु लागत अनुमानको 2% भन्दा बढी रकममा फरक पर्छ भने यस्तो अवस्थामा चाहिँ दर परिवर्तन गर्ने, नभएदेखि दर परिवर्तन नगर्ने। पहिलो हामीले दर रेट मागिसकेपछि यो परिवर्तन गर्ने कि नगर्ने भन्नेमा निर्क्योल गर्नुपर्छ। यो दुईवटा कन्डिसनभन्दा बाहेक अरूमा बिओक्यूमा दर परिवर्तन नहुन सक्छ। यसमा पनि हुनुपर्छ भन्ने छैन, तर हुन सक्छ भन्ने कन्डिसन यहाँनिर हो। यसको आधारमा निकायले, कार्यालयले चाहिँ यो एकीकृत गरेर निर्णय गर्नुपर्छ। त्यो निर्णय गर्दाखेरि त्यो अब आफूले गरेको मूल्याङ्कन प्रतिवेदन जुन प्राप्त भयो त्यो मूल्याङ्कन चाहिँ उचित हो कि होइन भनेर निकाय प्रमुखले अब निर्णय लिने। त्यो निर्णय लिइसकेपछि यदि त्यो ठिक छ भनेदेखि त्यस अनुसारको चाहिँ आदेश स्वीकृत गरेर अनि भेरिएसन गरेर काम गराउने, यसो गर्नुपर्छ। यो हो सिम्पल्ली एउटा कानुनले अहिले गरेको एउटा म्याट्रिक्स र फ्लो चार्ट यस्तो हुन्छ। अब यसमा दुईवटा विषय हामीले ध्यान दिनुपर्छ। एउटा विषय के भने सामान्यतया भेरियसन आदेश जारी गर्दा विशेषज्ञहरूको समूह मार्फत जाँचबुझ गराएर प्राप्त सिफारिसको आधारमा मात्र जारी गर्नुपर्छ। अब यहाँ यो चाहिँ मात्र जारी गर्नुपर्छ किन भनियो होला?
किन भनियो भने यहाँ चाहिँ परिवर्तन गरियो भने त्यो परिवर्तनको ऱ्यासनलाइज गर्नुपर्छ। अनि अब यस्तो चाहिँ सानातिना कामहरू छन् भनेदेखि, अब सानातिना फरक छन् भनेदेखि त्यस्तो अवस्थामा त्यो भनौँ न साइड इन्चार्ज अथवा जानकार व्यक्ति अथवा व्यवसायी र अनि काम गर्ने गराउनेहरू त्यसमा त्यो नियन्त्रित भनेको त्यसको आधारहरू ठिक छ भनेर गरिएको लेखिएको निर्णय नै विशेषज्ञ निर्णय हुन्छ। त्यसकारण हामीले यो सानातिना कामहरूमा पनि यो कुरा बुझ्नुपर्छ। त्यसैले अब सामान्यतया हामीले अलिकति सिग्निफिकेन्टली जब चेन्ज गर्छौँ, घटी वा बढी गर्छौँ कुनै पनि भइरहेको कामलाई, त्यस्तो घटी वा बढी गर्छौँ भनेपछि त्यस्तो अवस्थामा हामीले यसको ठिक हो त यो काम गर्नु पर्यो भनेपछि त्यो काम ठिक हो कि होइन भनेर केही न केही अवस्थामा तेस्रो अर्को एउटा पक्ष पनि संलग्न गराउनुपर्छ। त्यो अर्को पक्ष संलग्न गराउने भनेको विदिन the सिस्टमभित्रको टिम हुनसक्छ, विदिन the सिस्टमभित्रको चाहिँ अर्को जिम्मेवार पदाधिकारी हुनसक्छ वा आफ्नो क्षमताभन्दा बाहिरको अवस्था छ भनेदेखि थर्ड पार्टी पनि हुनसक्छ। यो एउटा विषय ध्यान दिनुपर्छ। दोस्रो चाहिँ के हो भने अब यो प्रक्रिया पुरा गर्दाखेरि व्यवसायी र निकायको बिचमा नमिल्ने कुराकानी नमिल्न सक्छ। त्यसो भए अति आवश्यक भयो भने चाहिँ के गर्ने त? अति आवश्यक भयो भनेदेखि सार्वजनिक निकाय आफैले यो विषय निर्क्योल गरेर भेरियशन आदेश जारी गर्न पनि सक्छ। कानुनले यो रुम पनि दिएको छ। त्यसकारण हामीले अब यो रुममा चाहिँ अलिकति इन्फोर्समेन्टको पक्ष पनि यहाँनिर अगाडि आउँछ। त्यसमा अब विभिन्न व्यवहारिक विषयहरूलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। हो, यसरी कानुनको समग्र पाटो, नेपालको कानुनको समग्र पाटोले भेरियशन आदेश जारी गर्दाखेरि हामीले पालन गर्नुपर्ने प्रक्रियागत व्यवस्थापनको पहिलो आधारभूत विषय चाहिँ यो हो। अब यसलाई अलिकति थोरै चाहिँ अलिक इन्लार्ज गरौँ। अब यो चाहिँ यसमा चाहिँ के छ त भने अनिवार्य रूपमा प्रदान गर्नुपर्ने अन्य कानुनी आधारहरू चाहिँ के छन् त, त्यसलाई पनि थोरै अलिकति ध्यान दिउँ। अब यहाँ चाहिँ के हुन्छ भने खरिद सम्झौता गर्दाका बखत त्यो पूर्वानुमान गर्न नसकेको कारण पहिला नै भइहाल्यो। तोकेको कार्यविधि अपनाएर जारी गर्न सक्छ। जारी गर्दाखेरि कसले कति कतिसम्म चाहिँ भेरियशन आदेश जारी गर्न सक्छ भनेर कानुनमा किटान गरिएको छ। 25% भन्दा माथि चाहिँ कार्यकारी निकाय, सर्वोच्च निकाय अथवा नेपाल सरकारले मात्रै गर्न सक्छ भनेर यो कुरा हामीलाई जानकारी छ। मैले यसलाई यतिमा मात्रै सीमित गरेँ। अनि अर्को चाहिँ 25% भन्दा माथि जारी गर्नु पर्यो भनेदेखि त्यो सरकारले निर्णय गर्नु पर्दाखेरि सम्बन्धित निकायले अघि भने जस्तै गरी विशेषज्ञ समूहको निर्णय सहित मन्त्रालयको सिफारिसबाट मात्रै गर्न सक्छ। अब यहाँनिर लागत अनुमान स्वीकृत गर्ने अधिकारीभन्दा तल्लो तहको अधिकारीले चाहिँ भेरियशन आदेश जारी गर्नु हुँदैन। हामीलाई कहिलेकाहीँ के भुल छ अथवा के चाहिँ त्यहाँ कमी कमजोरी गर्छौँ भने यो ठेक्का चाहिँ जसले स्वीकृत गरेको हो भेरियशन उसैले स्वीकृत गर्ने हो, गरेको हो भनेर भन्ने गरिन्छ। यसो गर्दा एउटा त्रुटि हुन पनि सक्छ, किनभने बोलपत्र स्वीकृत गर्ने अधिकारी चाहिँ लागत अनुमान स्वीकृत गर्ने अधिकारीभन्दा तल्लो तहको अधिकारीको भएको अवस्था पनि सिर्जना हुन सक्छ, किनभने लागत अनुमान स्वीकृतिको थ्रेसोल्ड कम छ, बोलपत्र स्वीकृतिको थ्रेसोल्ड बढी छ। त्यसकारण यो हामीले ध्यान दिनुपर्ने हुन्छ। र अर्को एउटा ध्यान दिनुपर्ने के भने 60 लाख रुपियाँभन्दा कमको खरिद कार्य चाहिँ त्यो 15% भन्दा माथिको पनि भेरियशन आदेश विभागीय प्रमुखले नै गर्छ, त्योभन्दा माथि जाँदैन। यो चाहिँ हामीले यहाँ ध्यान दिनुपर्ने हुन्छ। यो हो कानुनको व्यवस्था र बाँकी चाहिँ कार्य नियमावलीको 118 अनुसार गर्नुपर्छ। अब नियमको 118 मा भएको केही कुरा पनि त्यस्तै गरी थोरै यहाँनिर ध्यान दिउँ। भेरियशन आदेश स्वीकृत गर्ने अधिकारीले कारण खुलाएर प्रमाणित गर्नुपर्ने कुरा चाहिँ निर्माण कार्यको हकमा, मालसामानको हकमा, परामर्श सेवाको हकमा कसरी त्यो प्रमाणित गर्नुपर्छ भनेर त्यसको कारणको पनि एरिया चारवटा बुँदामा एरिया डिफाइन गरेको छ। अब दोस्रो, तेस्रो, चौथो बुँदा हेर्ने हो भने सबैमा एउटै छ, भेरिएसनको परिमाणको प्राविधिक पुष्ट्याइको र कारण, अनि त्यसपछि त्यस्तै गरी लागत अनुमानमा प्रभाव पार्ने भए सोको प्रतिशत, अनि स्वीकृत बजेट तथा कार्यक्रममा परे नपरेको, यो सबैमा त्यही हुन्छ। अब निर्माणको, मालसामानको र परामर्शको प्रकृति अनुसार सर्टेन कुराहरू चाहिँ त्यो क्षेत्र अनुसारको जस्टिफाई गर्नुपर्छ भनेर यसले यहाँ चाहिँ नियमावलीमा प्रक्रियागत रूपमा यो कुरा गरिएको छ। जाँचबुझ सिफारिस गर्ने आधार मैले अघि नै कुरा उल्लेख गरिसकेँ। अनि त्यसपछि कारण र पुष्ट्याइ गर्दाखेरि जहिले पनि हामीले ऐनको दफा 4 र 5 क अनि नियमावलीको नियम 5 क को 4 को सीमाभित्र मात्रै राखेर गर्नुपर्छ। अरू विषय योभन्दा 2 स्लाइड अगाडि फ्लो चार्टमा मैले यहाँ हजुरहरूको अगाडि उल्लेख गरिसकेको छु। यति मैले यहाँसम्मको प्रक्रियाको बारेमा उल्लेख गरेँ। अब यही कुरालाई बिडिङ डकुमेन्टमा बिडिङ डकुमेन्टमा यस सम्बन्धी प्रावधान राखिएको छ। अहिलेलाई मैले यो यस्तै गरी विभिन्न बिडिङ डकुमेन्ट्सहरू छन्। अहिले मैले चाहिँ एक खाम दुई एक चरण दुई खाम विधि अनुसार चाहिँ हुने निर्माण कार्यको राष्ट्रिय स्तरको बोलपत्रको कागजातलाई अहिले यहाँ नमुनाको रूपमा यहाँ उल्लेख गरेको छु। जस्तो अब हामीले चाहिँ यो जिसिसीमा जनरल कन्डिसन अफ कन्ट्र्याक्टमा कस्ट कन्ट्रोल को यो च्याप्टर अन्तर्गत चाहिँ विभिन्न किसिमले कस्ट कन्ट्रोल गर्ने मध्ये अहिले यहाँ दुईवटा विषयलाई हेर्नुपर्छ। एउटा भेरिएसनको प्रावधान छ अनि त्यसपछि अर्को चाहिँ चेन्ज इन the contract प्राइसको कुरा छ। चेन्ज इन कन्ट्र्याक्ट प्राइस चाहिँ केले लिङ्क गर्छ भने यसले चाहिँ यो यहाँ आइसकेपछि त कस्टमा चाहिँ कुल सुरु लागत अनुमानमा परिवर्तन के गर्छ भनेर यो यसरी अघि मैले उल्लेख गरिएको माथि उल्लेख गरेको विषयवस्तुहरूलाई अलिकति इन्लार्ज गरेर र अरू प्रक्रियागत रूपमा विषयवस्तुहरूलाई सामान्य यो सम्झौताका शर्तमा उल्लेख गरिएको छ। यो उल्लेख गर्दाखेरि यसमा चाहिँ समयको कुरा अनि त्यस्तै गरी कस्तोमा चाहिँ हामीले कन्ट्र्याक्टरको रेस्पोन्सिबिलिटी कस्तो हुन्छ, प्रोजेक्ट म्यानेजरको रेस्पोन्सिबिलिटी कस्तो हुन्छ, कसरी हामीले यसलाई चाहिँ यदि हामीले भेरिएसन गर्नु पर्यो भनेदेखि अघि माथि कानुनमा भएको विषयवस्तुहरूलाई रूपान्तरण गरेर यहाँ क्लियरिटीका साथ उल्लेख गरिएको छ। अब अलिकति मैले थोरै प्राइसमा चेन्ज हुने कुरालाई चाहिँ बढी प्रभाव पार्ने हुँदाखेरि त्यसलाई मैले थोरै व्याख्या गर्ने पनि अनुमति मागेँ। त्यो के भने अब यहाँनिर चाहिँ अघिल्लोमा के भनिएको छ भने यसमा चाहिँ यो 45(1) पनि आकर्षित हुन्छ है। 45(1) लाई पनि हामीले चाहिँ यसमा भेरिएसन गर्दाखेरि ध्यान दिनुपर्छ भनेर भनिएको छ। 45(1) मा अब कस्तो अवस्थामा चाहिँ कन्ट्र्याक्ट प्राइस चेन्ज हुन्छ भनेर भनिएको छ। त्यसमा दुईवटा, एउटा युनिट रेट कन्ट्र्याक्टमा कस्तो हुन्छ, लमसम कन्ट्र्याक्टमा कस्तो हुन्छ। दोस्रोमा, पहिलोमा युनिट रेट कन्ट्र्याक्टमा, दोस्रोमा चाहिँ लमसम कन्ट्र्याक्टमा कसरी चाहिँ हामीले यो चाहिँ भेरिएसन गर्दाखेरि कस्टमा प्रभाव पार्ने र क्वान्टिटीमा प्रभाव पार्ने विषय यहाँ हुन्छ। अब यहाँ चाहिँ के हुन्छ भने यो यदि कुनै आइटममा चाहिँ 25% भन्दा बढी भयो भने अनि त्यसपछि लागतमा चाहिँ 2% भन्दा इनिसियल प्राइसको फरक पऱ्यो भने भनेको छौँ। त्यसो भए 25% भन्दा कम फरक पऱ्यो भनेदेखि चाहिँ भेरियशन आदेश जारी गर्नु नपर्ने हो, 2% भन्दा कम भयो भने चाहिँ पैसा भयो भने चाहिँ भेरियशन आदेश जारी गर्नु नपर्ने हो भन्ने पनि कहिलेकाहीँ प्रश्नहरू हुन्छन्। यसमा फरक पर्नु भनेको सबै भेरिएसन हो। अब यसमा यो 25% आइटममा फरक पऱ्यो भनेदेखि र 2% इनिसियल कस्ट प्राइसमा फरक पऱ्यो भने चाहिँ डिटेल टेक्निकल एनालाइसिस कम्पलसरी आवश्यक पर्छ, कम्पलसरी आवश्यक पर्छ। त्योभन्दा कममा चाहिँ कम्पलसरी आवश्यक भन्दा पनि अलिकति सानातिना विषयवस्तुहरूमा हामीले काम गर्ने व्यवसायी र अब त्यसको चाहिँ इन्चार्ज लगायत त्यसको काम गराउने व्यक्ति पनि विशेषज्ञ व्यक्तिहरू हुनुहुन्छ, उनीहरूले त्यसैले काम गराउने हो। यसले गरेको एउटा चाहिँ अफिसियल प्रोसिडियर अथवा त्यो निर्णय प्रक्रियाले पनि यसलाई चाहिँ जस्टिफाई गर्छ, त्यति मात्रै फरक हो। अनि त्यसपछि अब म्यानेजरहरूले चाहिँ सामान्यतया स्याल not adjust, यहाँनिर एउटा मैले कलर लगाएको भाषा गरेँ, shall not adjust the rate भनेको मतलब यदि क्वान्टिटीहरूमा चाहिँ हामीले इनिसियल कन्ट्र्याक्ट प्राइसको 10% सम्म चेन्ज गर्दा हुँदैन भनेदेखि यो चाहिँ रेटहरूमा चाहिँ सामान्यतया त्यस्तो क्वान्टिटीहरूकोमा रेट चेन्ज गर्नु हुँदैन भनेर भनिएको छ। अनि अर्को चाहिँ if requested भनेर यहाँ if requested अनुरोध गरिएको छ भने बाई the project manager भनेको अफिसले रिक्वेस्ट गरिएको छ भनेदेखि त्यस्तो अवस्थामा कन्ट्र्याक्टरले चाहिँ रेटहरू उपलब्ध गराउने हो। त्यसकारण यसले यो if requested भन्ने भाषाले के देखायो भने मैले माथि एउटा चाहिँ अलिकति यसलाई दोहोऱ्याएर यहाँनिर पुगेँ। यो ठाउँमा गइसकेपछि यदि अति आवश्यक भयो भने के गर्ने त भन्दा निकायले आफैले पनि इन्फोर्स गर्न सक्छ भनेर अघि मैले उल्लेख गरेको थिएँ नि। हो, त्यो उल्लेख गरेको विषय चाहिँ यसले इन्डिकेट गरेको हो। यस्ता विषयहरूले हामीले यो विषय चाहिँ यत्तिकै लेखिएको हुँदैन, त्यसैले यसको कानुनी आधारसहित लेखिएको हुन्छ, यस्तो हुन्छ। अनि यस्तोमा चाहिँ प्राइस चेन्ज युनिट रेट कन्ट्र्याक्टमा प्राइस चेन्ज हुन्छ, तर लमसम कन्ट्र्याक्टमा चाहिँ प्राइस चेन्ज हुँदैन। मात्रै के हुन्छ भने त्यस्तोमा एक्टिभिटी सेड्युल चेन्ज हुन्छ, तर एक्टिभिटी सेड्युल चेन्ज गरेर अब सेड्युललाई चाहिँ चेन्ज गर्न सक्छ। एक्टिभिटी सेड्युललाई चाहिँ अब अगाडि पछाडि सार्ने लैजाने काम दिन हुनसक्छ, तर त्यसले चाहिँ प्राइसलाई चाहिँ इफेक्ट गर्न हुँदैन भनेर हामीले यसमा कानुनमा नै यसरी स्पष्टसँग लेखिएको छ। यो दुईटा प्रावधानलाई मैले विशेष गरी हाइलाइट गरेँ। अब अहिलेसम्मको कुरालाई रिक्यापिङ गरौँ। भेरियशन आदेश जारी गर्नुपर्ने पूर्वशर्त के हुन सक्छ त, के छन् त भन्दा चारवटा कुरा। एक, खरिदको सुरु निर्णयमा के फरक भएको हो सो फरकको विषय स्वीकार्य हुनुपर्छ, पहिलो। दोस्रो, तोकिएको प्रक्रिया अवलम्बन भएको हुनुपर्छ। त्यसकारण प्रक्रिया अवलम्बन नभइकन भेरियसन आदेश चाहिँ जारी हुँदैन, मुखको भरमा भेरियसन आदेश जारी हुँदैन। माथिको फ्लो चार्टहरूबाट पनि यो कुरा प्रष्ट भयो होला। अनि बजेट वा स्रोतको सुनिश्चित हुनुपर्छ। फरक कामको लागि पर्ने दायित्व कसरी व्यवस्थापन हुने हो भन्ने कुरा यकिन हुनुपर्छ। र चौथो कुरा चाहिँ के भने भेरियसन कार्य स्पष्ट देखिने गरी भेरियसन सम्बन्धी तालिका तयार गर्नुपर्छ। त्यसमा अब अरू अलिकति डिटेल अरू विषयवस्तुहरू हुन्छन्, तर त्यसलाई त्यो डिटेल विषयवस्तुहरूको सारमा चाहिँ के हुन्छ भने भेरिएसनको परिमाण र यसको सुरु परिमाण, भेरिएसन गर्ने लागत र यसको सुरु लागत, भेरिएसन गर्ने आइटमको लागत र कुल सुरु लागत, अनि कुल भेरिएसन लागत र यसको प्रतिशत, यो चारवटा विषय चाहिँ सारमा आउँछन्। यो सारमा आएको विषयले अनि त्यसपछि कुन तहले कसरी निर्णय गर्नुपर्ने हो भनेर निर्क्योल गर्छ। त्यसकारण भेरियसन आदेशका पूर्व शर्तकै रूपमा यो चारवटा विषयलाई हामीले लिनुपर्छ, राख्नुपर्छ। अब यसरी हेर्दा यो चाहिँ भयो सन्दर्भ सबै विषयहरू। अब जटिलता अथवा समस्या के छन् त? हामीले समस्या अथवा जटिलता चाहिँ खासमा खास जटिलता भनेको दुईवटा हो, एउटा बुझाइ, एउटा पर्याप्त तयारी। बुझाइ भनेको त हामीले कसरी बुझेका छौँ भेरिएसनलाई अथवा त्यो कामलाई कसरी बुझेका छौँ। जसरी चाहिँ यदि सही तरिकाले बुझियो भनेदेखि यसमा जटिलता छैन, समस्या छैन। सही तरिकाले बुझिएन भनेदेखि र अनि फरक फरक खालका व्याख्याहरू र अस्पष्ट व्याख्याहरू भए भनेदेखि हो यस्तो अवस्थामा समस्या पनि छ र अनि त्यही कारणले गर्दाखेरि समयमा निर्णय भएन र अनि त्यसपछि फरक किसिमको निर्णय भयो भने जटिलता पनि सिर्जना हुन्छ। अब अर्को एउटा यो भयो। अर्को चाहिँ के भने पर्याप्त तयारी। पर्याप्त तयारी गरिएको छ भने समस्या पनि कम हुन्छ, खासै जटिल हुँदैन, फुक्दै जान्छ। के गर्नु, काम के गर्नुपर्छ के गर्नु पर्दैन। काम गर्नुपर्छ भने त्यसलाई कानुनले रुम दिन्छ, गर्नु पर्दैन भनेदेखि त्यो गर्नु नपर्ने कामका लागि कानुनले रुम दिने मात्रै होइन, गर्नु नै हुँदैन, रुम दिँदैन। यसरी हामीले यो चाहिँ जटिलता भनेको खास समस्या भनेको चाहिँ यो दुईटा हो जस्तो लाग्छ मेरो विचारमा पनि, र यसो अहिलेसम्मका अभ्यासहरू हेर्दाखेरि पनि यही नै जस्तो देखिन्छ। त्यसकारण पर्याप्त तयारी भनेको कानुनी हिसाबको तयारी पनि हुनसक्छ, अरू तयारीहरू पनि हुनसक्छ, यस्तो हुन्छ। अब यति हुँदाखेरि पनि हामीसँग केही कानुनी समस्याहरू छन्, केही व्यवहारिक समस्याहरू छन्। त्यसैले जटिलतामध्ये केही जटिलता यस्ता छन्, भेरिएसन गर्दा दर माग्नै पर्ने हो व्यवसायीसँग भन्ने यो जटिलता मैले अघि नै ब्याकग्राउन्डमा देखाइसकेको थिएँ। अब यसमा चाहिँ व्यवसायीको पुरै नियन्त्रणमा हुन्छ कि हुँदैन भन्ने विषय हामीले हेर्नुपर्छ। व्यवसाय भेरिएसन गर्दाखेरि दर माग्नै पर्ने भन्ने कम्पलसरी छैन। अघि मैले if requested भनेर एउटा ठाउँमा देखाएको कारण पनि यही हो। तर अब हामीले सकेसम्म काममा विवाद नहोस् अनि विन विन सिचुएसन होस्, समयमा काम होस् भन्नका लागि त्यसमा चाहिँ हामीले पर्याप्त तयारी गर्नुपर्छ, राम्रोसँग तयारी गर्नुपर्छ। किनभने कन्ट्र्याक्ट भनेको दुईवटा पक्षको लागि हो, एउटा पक्षको लागि मात्रै होइन। यसमा चाहिँ लिने पक्ष जसरी संवेदनशील हुन्छ त्यसै गरी दिने पक्ष पनि उस्तै संवेदनशील, उसको संवेदनशीलता पनि ध्यान दिनुपर्छ। त्यसकारण कसैलाई पनि व्यवसायबाट पलायन गराउने अथवा अर्कोलाई मार्का पार्ने काम पनि गर्नु हुँदैन। हाम्रो त्यस्तो प्रोटेक्टिभ अवस्था हुन्छ। त्यसकारण हामीले यो प्रश्नलाई यसरी हेर्नुपर्छ। अर्को जटिलता, कति समयभित्र विवरण र दरको मूल्याङ्कन गरिसक्नुपर्छ भन्ने कुरा पनि कानुनमा उल्लेख भएको छैन, तर अभ्यासमा चाहिँ सामान्यतया 7 दिनमा गरिसक्नुपर्छ भन्ने सामान्य बुझाइ छ। किनभने त्यो प्रस्तुत गरेको दर चाहिँ एउटा अमुक पिरियडका लागि हो, एउटा खास कन्टेक्स्टका लागि, खास कन्डिसनका लागि हो। कन्टेक्स्ट चेन्ज हुन पनि सक्छ। अब 7 दिन भन्ने कतैतिर नेपालको सन्दर्भमा त्यस्तो कानुनले गाइड गरेको पनि छैन, तर अनावश्यक रूपमा चाहिँ लामो समय राख्नु हुँदैन है भन्ने यसले देखिन्छ। यसमा यो हामीलाई समस्या अथवा जटिलता अनि यहाँनिर देखिन्छ। कहिलेकाहीँ व्यवसायीहरूले मैले कुनै एउटा दर पेस गरेको तर केही समय पछाडि चाहिँ त्यो दरमा काम गर्न नसकिने भनेर भनिएको, त्यसमा दुईटा कारण हुनसक्छ। एउटा व्यवसायीले आफूले कुनै अरू हिडेन इन्ट्रेस्ट राखेर पनि हुनसक्छ, अनि अर्को चाहिँ वास्तवमै त्यो समय परिवर्तन भएपछि नयाँ परिवेश सिर्जना भएर दरहरू पनि नयाँ ढङ्गले सोच्नुपर्ने हुनसक्छ। हो, यो यस्तो देखिन्छ, यस्तो समस्या बढी देखिन्छ। अनि जुनसुकै समयमा पनि भियो हुन्छ भन्ने, जुनसुकै समयमा पनि भियो भने चाहिँ के राइट हो, अधिकार हो भन्ने विषय हुन्छ। त्यसकारण जुनसुकै समयमा पनि भियो हुन्छ भन्ने विषय चाहिँ यो चाहिँ अलिकति कमजोर बुझाइ हो।
यो जुनसुकै समयमा भिओ हुँदैन। भिओ हुनका लागि अघि पूर्व शर्तभन्दा पनि अगाडि चाहिँ हामीले सुरु स्लाइडमा भिओ के हो के होइन भनेर छलफल गरेका थियौँ। अब के हो भनेर भन्दाखेरि चाहिँ क्लाइन्टको कारणले अनि त्यसै कन्सल्ट्यान्टको कारणले र अरू कारणहरूले त्यस्तो कारण जस्टिफाई भएको र प्रचलित कानुनले चाहिँ त्यसलाई चाहिँ भिओ गर्न सक्छ भनेर प्रक्रियागत प्रावधान पनि उल्लेख गरेको त्यस्तो अवस्था मात्रै भिओ हुन्छ। त्यसैले जुनसुकै समयमा पनि यत्तिकै लहरमा चाहिँ भिओ हुने होइन, यो विषय हामीले थाहा पाउनुपर्छ। अनि अर्को एउटा एकदमै ध्यान दिनुपर्ने र एकदमै हामीलाई समस्या परेको विषय के हो भने ब्यालेन्स भिओ, यो त भिओ त ब्यालेन्स भिओ हो, माइनस प्लस गरेको छ बराबर गरेको छ भनेर भन्ने बुझाइ छ। त्यसकारण यो ब्यालेन्स भिओ भन्नेले चाहिँ सर्टेन अवस्थामा हामीलाई डुबाउँछ, यो कुरामा सतर्क हुनुपर्छ। ब्यालेन्स भिओ भनेको घट्नु पनि कुनै आइटम घटेको होला, कुनै आइटम बढेको होला, बढेको र घटेको आइटमलाई अनि यो सापो नापो बराबर भयो भनेर भन्दाखेरि खरिदको मूलभूत उद्देश्यभन्दा फरक परेको हुनसक्छ। जस्तो त्यस्तोमा चाहिँ फ्रन्ट लोडिङ एक्टिभिटिजहरूमा चाहिँ भिओ भएको, अनि त्यसपछि अरू चाहिँ जुन गर्नुपर्ने काम, कम रेटको काम, अलिकति नाफा कम हुने काम, अनि खरिदलाई खास प्रभाव पार्ने काम, त्यस्तोमा चाहिँ माइनस भिओ भएको त्यस्तो हुनसक्छ। त्यसकारण ब्यालेन्स भिओ यसको समाधान होइन, हामीले यो कुरा बुझ्नुपर्छ। अनि अब नेगेटिभ भिओको सवाललाई हामीले नेगेटिभ भिओ हुनासाथ सबै स्वीकार्य हुँदैन, त्यसकारण नेगेटिभ भिओमा स्वीकार्य हुन्छ भनेर बुझ्नु गलत हो। मैले यसको एउटा चाहिँ उदाहरणको रूपमा दिन चाहन्छु। त्यो उदाहरण चाहिँ के भने टेक्निकल सेक्टरमा मैले आफैले भेटेको केही वर्ष अगाडि छलफलकै क्रममा मात्रै नभएर अलि पछि जटिलता आएपछि नै भेटेको एउटा सडकको चाहिँ यो सहरी सडकको यो कलभर्टहरू निर्माण गर्ने काम रहेछ। अनि त्यो कलभर्टहरू निर्माण गर्ने कामको लागि चाहिँ स्टोन मेसिनरी वालको प्रावधान रहेछ। तर स्टोन मेसिनरी वालमा चाहिँ विभिन्न कारणले अलिकति महँगो पनि हुने अनि पैसा पनि अलिक कममै भए पनि खर्च हुने र अनि त्यसै टाइम कन्ज्युमिङ पनि बढी हुने हुँदाखेरि त्यसलाई चाहिँ चेन्ज गरेर स्टोन मेसिनरी वाललाई चेन्ज गरेर चाहिँ अब ब्रिक्स अथवा इँटाले चाहिँ त्यो वालहरू लगाउने गरी चेन्ज गरिएको र अनि पहिले सुरु लागत अनुमानभन्दा सस्तोमा पनि काम भएको त्यस्तो रहेछ। अब यसलाई ठिक मान्ने कि नमान्ने भन्ने विषय कतिखेर आउँछ भने तर त्यसको जब त्यो रोड चाहिँ सुरु भयो, सुरु भइसकेपछि करिब करिब 2 महिना जति पनि नभइकन त्यो कलभर्टहरू चाहिँ सबै कलभर्टहरू चाहिँ भाँचियो र बिग्रियो, भत्कियो। किनभने त्यो ठाउँमा चाहिँ अलिकति गाडीहरू हिँड्थे, हेभी गाडीहरू, अलिकति ठुलो गाडीहरू हिँड्थ्यो। अब त्यो चाहिँ अब ब्रिक्सको भनेको इँटाले बनेको संरचनाले चाहिँ त्यो थामेन, त्यहाँ चाहिँ ढुङ्गाकै संरचना हुन आवश्यक थियो। त्यसकारण त्यो एनालाइसिस गरेर चाहिँ त्यो भिओ त्यो एनालाइसिस गरेर त्यो काम भएको थियो। त्यसकारण यहाँ चाहिँ माइनस भिओ अथवा कम सस्तोमा त भयो, घटाएको पनि हो, तर यो चाहिँ यसरी आदेश दिनु गलत भयो, गलत नै भयो, गलत हुन्छ हो। यसरी हामीले ध्यान दिनुपर्छ। त्यसकारण हामीले चाहिँ घटी गऱ्यौँ भन्दैमा ठिक गऱ्यौँ हुँदैन, ब्यालेन्स गऱ्यौँ भन्दैमा ठिक गऱ्यौँ हुँदैन। ब्यालेन्स गऱ्यौँ भनेको घट्ने आइटम नघट्नुपर्ने घट्यो कि, बढ्ने आइटम नबढ्नुपर्ने बढ्यो कि, त्यसको प्रभाव के हो भनेर हामीले यहाँनिर हेर्नुपर्छ। यस्ता थुप्रै उदाहरणहरू चाहिँ हामीले भेट्छौँ, त्यो कुरामा ध्यान दिनुपर्छ। अब सानातिना काम र कन्टिन्जेन्सी रकमबाट व्यवस्थापन गर्न सकिने विषय चाहिँ कुन कुन पर्छन् भनेर हामीले थाहा पाउनुपर्छ। जस्तो यसमा चाहिँ यो अब भियो परिवर्तन हो, तर कस्तो परिवर्तन भनेर हामीले थाहा पाउनुपर्छ। हामीले कन्टिन्जेन्सीमा चाहिँ 4% रकम कन्टिन्जेन्सी काटिन्छ। त्यो 4% कन्टिन्जेन्सी रकम काटेर राखेको मध्ये 50% अथवा कन्टिन्जेन्सी काटिएको रकम मध्येको 2% रकम चाहिँ यो जुन खरिद कार्य गर्ने हो त्यो कार्यसँग सम्बन्धित काम गर्नका लागि हुन्छ। त्यसकारण सम्बन्धित काम भनेको अब त्यसलाई चाहिँ एडजस्टमेन्ट वर्क, एडजस्टिङ वर्क, एडजस्टमेन्ट वर्कहरूको लागि गरिने हो। यस्ता एडजस्टमेन्ट वर्कहरू गरिएको अवस्थामा हो यस्तो कामहरू चाहिँ साइडमा काम गर्दै जाँदा, प्रोटेक्टिभ काम गर्दा त्यो सुरक्षणको हिसाबले चाहिँ जस्टिफाई गर्दै व्यवस्थापकले निर्णय गरेर अनि स्रोतको प्रबन्ध पनि कन्टिन्जेन्सी रकमबाट गरेर काम गर्न सकिने हुन्छ। अब यो भिओकै सीमाभित्र चाहिँ आउँछ, तर यसलाई चाहिँ हामीले धेरै ठुलो एकदम लामो प्रक्रिया अवलम्बन गर्दैनौँ। यो चाहिँ एकदमै धेरै भइरहेको काम हो प्रोजेक्टमा। अनि त्यस्तै गरी अर्को चाहिँ सार्वजनिक निकायलाई अति आवश्यक भएको तर व्यवसाय इच्छुक नभएको अवस्थामा के गर्ने भनेर भन्ने कुरा थियो, मैले अघि नै भनिसकेको हुँदा यहाँ दोहोऱ्याइनँ। अनि वर्षौँसम्म काम भइरहेको हुन्छ, यस्तोमा भिओए भइरहेको हुन्छ त भनेर भन्ने प्रश्न हुन्छ। जस्तो अब वर्षौँसम्म काम भइरहेकोमा यस्तोमा भिओ भइरहन्छ भन्ने चाहिँ होइन।
जस्तो उदाहरणको लागि अहिले नै हामीले यो के अरे निजगढ काठमाडौँ फास्ट ट्र्याकको कुरा गर्दाखेरि यसको चाहिँ सुरु डिपिआरको चाहिँ टोटल सुरु लागत जसरी बनेको थियो, पछि आएर त्यो भेरिएसन हुँदै भनेको चेन्ज हुँदै गयो। चेन्ज हुँदै गइसकेपछि अबको संशोधित लागत अनुमान चाहिँ क्याबिनेटमै पुगेर निर्णय भयो। किन भन्दा यसको चाहिँ यसले के देखायो भने वर्षौँ काम भइराख्दाखेरि पनि त्यसले चेन्ज भयो भनेदेखि चेन्जले चाहिँ नयाँ खरिद प्रक्रिया नै अवलम्बन गर्छ है, नयाँ खरिदको त्यो प्रावधान नै आकर्षित गर्छ है भन्ने देखिन्छ। अनि त्यस्तै गरी अब जस्तो अर्को एउटा चाहिँ राम्रो उदाहरण के हुन्छ भने पुष्पलाल लोकमार्ग को कुरा गर्दाखेरि पुष्पलाल लोकमार्गमा सुरुमा हामीले चाहिँ पुष्पलाल लोकमार्गको अनुमानित लागत अनुमान यति हो भनेर भनेका थियौँ, तर अहिलेसम्म आइपुग्दा अझै पनि काम भइरहेको छ, अझै पनि काम भइरहेको छ। अहिलेसम्म आइपुग्दाखेरि चाहिँ यसको अनुमानित लागत सुरु भनिएको र अहिलेमा निकै फरक परेको छ। त्यस्तो अवस्थामा त्यो हरेकचोटि भियो भएर त्यसरी भएको होइन। के भएको हो भने त्यो भित्रका कामहरू गर्ने खण्डहरू, एउटा कन्ट्र्याक्ट चाहिँ प्याकेजहरू, त्यो कन्ट्र्याक्ट प्याकेज चाहिँ त्यही प्याकेजको सीमाभित्र मात्रै बियो हुन्छ। त्योभन्दा बाहिर भयो भनेदेखि नयाँ चाहिँ खरिद प्रक्रिया अवलम्बन हुन्छ। हो, यस्तो बुझ्नुपर्छ हामीले। अनि त्यसपछि अब कुनै अर्को काम नभई ठेक्का लगाएको काम नहुने अवस्था भयो भने त्यस्तोमा नयाँ काम बिहो मार्फत गर्न सकिन्छ कि दिन सकिन्छ भन्ने प्रश्न पनि छ। हो, यस्तोमा चाहिँ के हुन्छ भने अब यसमा चाहिँ म उदाहरणको लागि बिल्डिङको कुरा गर्न चाहन्छु। अहिले पछिल्लो चरणमा धेरै ठाउँमा चाहिँ जस्तो अब अस्पताल बिल्डिङ्सहरू चाहिँ जस्तो अब 24 करोड 25 करोडको बिल्डिङहरू बन्नका लागि कन्ट्र्याक्ट आउट भयो। अब कन्ट्र्याक्ट आउट भइसकेपछि चाहिँ अब पछाडि के हो भने त्यो कहिलेकाहीँ चाहिँ त्यो जग्गा त्यस्तो किसिमको रहन्छ, जग्गा सुधार गरिदिनु पर्यो, अनि कहिलेकाहीँ एक्सेस रोड बनाइदिनु पर्यो, एक्सेस रोड बनाउन भियो दिनु पर्यो, यस्तो कुरा भनिन्छ। हो, यस्तो गर्न मिल्दैन। त्यस्तो गर्दाखेरि त्यो चाहिँ फरक काम हो, त्यो चाहिँ त्योसँग सम्बन्धित काम होइन, त्योसँग त्योभन्दा फरक काम हो। फरक काम भएपछि त्यस्तोमा भियो दिन मिल्दैन। भियो दिने भनेको कन्ट्र्याक्टको जसरी हामीले चाहिँ बोलपत्र कागजात फ्लोट गरेका हुन्छौँ, त्यो फ्लोट गरेको बोलपत्र कागजातको सीमाभित्र मात्रै त्यसलाई दिन सकिन्छ। नभएदेखि सानातिना एडजस्टेड कामहरू भनेर मैले यहाँ माथि देखाएको थिएँ नि, सानातिना एडजस्ट गर्नुपर्ने कामहरू भनेको चाहिँ जस्तो अब काम गर्दै जाँदाखेरि चाहिँ प्रोटेक्टिभ काम गर्नु पर्यो, अनि हो यस्तो कुराहरू चाहिँ आकस्मिक रूपमा आइपर्छन्, त्यस्ता कामहरू मात्रै फरक हुनसक्छ, नभएदेखि अरू कामहरूलाई ल्याएर जोड्न मिल्दैन, त्यसरी दिने होइन। यस्तो समस्या पर्छ हामीलाई। अर्को चाहिँ अब बिओक्यूको दर परिवर्तन गर्दाखेरि सहमत हुने कसरी? जस्तो अब व्यवसायीसँग प्रस्ताव लियो, अहिले मूल्याङ्कन गर्न त भनियो, मूल्याङ्कन गर्दाखेरि व्यवसायीले बढी लिन खोज्छ, पहिलाको दरभन्दा बढी लिन खोज्ला, त्यो त स्वाभाविकै हो। अब हामीले चाहिँ कति दरमा सार्वजनिक निकायले चाहिँ दिनुपर्छ त, सहमत हुने तरिका कस्तो हुन्छ भनेर भन्ने हुन्छ। हो, यस्तो अवस्थामा परिवर्तनका लागि 2% लागत अनुमानको सीमाभित्र अथवा 25% क्वान्टिटी फरक पर्दाखेरि त त्यसमा चाहिँ त बिओक्यूको दर परिवर्तन हुने अवस्था नै सिर्जना हुँदैन। अनि कुल लागतको चाहिँ 10% भन्दा कम लागत खर्च हुने भयो भने पनि दर परिवर्तनमा त्यहाँनिर प्रश्न आउँदैन। तर त्योभन्दा फरक पऱ्यो भनेदेखि त दर परिवर्तन स्वाभाविक रूपमा आउँछ। हो, यस्तोमा व्यवसायीले चाहिँ आफ्नो बेनिफिट हेरेको हुन्छ। यस्तोमा चाहिँ सार्वजनिक निकायले मूलत तीनवटा आधारहरूमध्ये लिनुपर्ने हुन्छ। पहिलो चाहिँ के भने लागत अनुमान, त्यसपछि प्रतिस्पर्धा बोलपत्र गर्दाखेरि त्यो आइटमको प्रतिस्पर्धी दर कतिमा तय गरिएको थियो, त्यो दर चाहिँ लागत अनुमान दरभन्दा घटी थियो कि बढी थियो, त्यो बढी थियो भने त्यो फ्रन्ट लोडिङ प्रब्लम पनि हुनसक्छ, त्यसकारण म फ्रन्ट लोडिङ प्रब्लममा त्यस्तो किसिमको दर चाहिँ एक्सेप्ट गर्दिनँ भनेर भन्न सकिने हुन्छ। अनि अर्को चाहिँ के हुन्छ भने त्यसमा चाहिँ जस्तो अब प्रतिस्पर्धी समग्र खरिदको प्रतिस्पर्धा हुँदाखेरि कति चाहिँ प्रतिस्पर्धामा तल आएको छ, त्यसैको आधारमा अमुक आइटमहरूको दरलाई चाहिँ त्यो अनुसारको नेगोसिएसन गर्ने भनेर यसरी हामीले चाहिँ नेगोसिएसनका बेन्चमार्कहरू तय गर्नुपर्ने हुन्छ। अनि त्यसपछि बजार कन्डिसन्स अनि चेन्ज हुने कन्डिसन्सहरू सहितका विषयवस्तुहरूलाई, अत्यावश्यकताका विषयवस्तुहरूलाई आधार मानेर दुई पक्षको बिचमा नेगोसिएसन गर्न सकिन्छ र नजिकैको सम्बन्ध कायम गर्न सकिन्छ। अब सार्वजनिक निकायको हितको हिसाबले अरू कुराले प्रभाव नपारेमा 1 2 3 प्राथमिकता दिनुपर्ने। 1 2 3 1 भनेको के भने त्यो आइटम प्रति अमुक आइटममा चाहिँ गरिएको घटी प्रतिशत जति प्रतिशत घटेको छ त्यतिमा गर्नु सबभन्दा राम्रो हुन्छ। अब त्यस्तो हुन सकेन भने समग्र टेन्डर जति प्रतिशतमा घटेको छ त्यतिसम्ममा गर्नु राम्रो हुन्छ। र तेस्रो अवस्था चाहिँ लागत अनुमानभन्दा कम हुने गरी वा लागत अनुमानभन्दा बढी नहुने गरी गर्नु उपयुक्त हुन सक्छ।
तर कहिलेकाहीँ योभन्दा बाहिरका अवस्था पनि सिर्जना हुन सक्छन्। यसरी हामीले यो समस्या सबभन्दा धेरै हुन्छ। अनि अर्को समस्या के छ भने नयाँ कायम गरिएका दरमा कार्यादेश दिइसकेपछि मूल्य समायोजन गरी भुक्तानी गर्ने व्यवस्था मिलाउन हुन्छ कि हुँदैन भन्ने हुन्छ। त्यसैले अब सामान्यतया हामीले अब यो चाहिँ बेनिफिट टु क्लाइन्टको हिसाबले भनेको सार्वजनिक निकायको फाइदाको हिसाबले पनि हेर्नुपर्ने हुन्छ, भ्यालु अफ मनीको हिसाबले पनि हेर्नुपर्ने हुन्छ। हामीले भिओ गर्दाखेरि भिओ आइटम चाहिँ अब त एकिन भयो नि त, एकिन भइसकेपछि चाहिँ सामान्यतया प्राइस एडजस्टमेन्ट दिने गरी नदिने गरी गर्ने विषयलाई ध्यान दिनुपर्छ। तर यदि सुरु खरिद सम्झौता चाहिँ प्राइस एडजस्टमेन्ट दिने गरी गरिएको छ र अनि यो हामीले भेरियसन आदेश जारी गरिने काम पनि अघिल्लो कामको निरन्तरतासँग सम्बन्धित हुन्छ भने त्यस्तो अवस्थामा फेरि यसलाई चाहिँ प्राइस एडजस्टमेन्ट दिन्न भन्दाखेरि त्यसमा चाहिँ व्यवसायीलाई मार्का पर्न सक्छ, व्यवसायीले त्यो कुरा स्वीकार नगर्न सक्छ। हो, यस्तोमा चाहिँ हामीले यहाँनिर ध्यान दिनुपर्छ र प्राइस एडजस्टमेन्ट दिन मिल्ने अवस्था भएको मध्ये दिने कि नदिने, मिल्ने अवस्था नभएकोमा नदिने, नदिने नै, त्यसमा चाहिँ फेरि पछि दिने गरी चाहिँ भेरियसन आदेश जारी गर्न हुँदैन। दिन मिल्ने अवस्थामा चाहिँ मिल्ने अवस्था छ भएको अवस्थामा अब थप आर्थिक दायित्व नपर्ने गरी गर्नका लागि चाहिँ नेगोसिएसन गरेर एग्री हुन्छ भने नदिन पनि सकिन्छ, यस्तो हुन्छ। अब यो क्वान्टिटीको 25% र कस्टको 2% भनेको छुट्टा छुट्टै त्यो दुईटा मध्ये एउटा मात्रैले हुन्छ कि अथवा दुइटै कम्प्लाई हुनुपर्छ भन्ने विषय पनि धेरै ठाउँमा अन्यल र यसले पनि समस्या सिर्जना गरेको देखिन्छ। यहाँ बुझ्नुपर्ने कुरा के हो भने 25% क्वान्टिटीको लागि हो, कस्ट 2% कस्टको लागि हो। त्यसकारण यो कुनै एउटा अवस्थाले मात्रै पनि शर्त पर्याप्त हुन्छ भनेर यसरी बुझ्नुपर्ने हुन्छ। अनि त्यस्तै गरी अब यहाँ यो सबै मैले प्रश्नहरूका आधारमा, सङ्कलित प्रश्न समेतका आधारमा यी कुराहरू गरिराखेको छु। अनि इस्टिमेट तयार गर्ने अधिकारी र भेरियसन अर्डर को लागि टिप्पणी तयार पार्ने अधिकारी एउटै व्यक्ति हुन सक्छ कि सक्दैन भनेर भन्ने छ। यसमा हुन सक्छ, तर यसमा चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट एकदम भएको होइन भन्नका लागि अघि नै सुरुमा नै मैले त्यो फ्लो चार्टमा देखाए जस्तै गरी हामीले सुरु खरिद विवरण बनाउँदा दफा 4 अनुसार के भनेका थियौँ, त्यो भनेको कुरालाई चाहिँ किल गर्ने गरी अथवा त्यो पहिला भनेको कुरा चाहिँ त्यो शर्त पुरा नहुँदै फेरि भेरिएसनका लागि प्रावधान राखियो भने त्यो गलत हुन्छ। एउटै व्यक्ति हुन सक्छ, त्यसकारण एउटै व्यक्ति हुनु हुँदैन भनेर कतै कानुनमा लेखेको छैन। अलिकति हाम्रो चाहिँ अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको नै एउटै पदाधिकारी विभिन्न ठाउँमा संलग्न हुनका लागि रोक्ने प्रावधान नहुनु चाहिँ हाम्रो लागि अलिक समस्या हो। त्यो विषय छुट्टै छलफल गरौँला, यस्तो हुन्छ। अनि भेरिएसन अर्डर रिलेटेड विषयमा चाहिँ हरेकमा चाहिँ सवाल र तरिका एउटै हुन्छ भनेर भन्ने थियो। यसमा चाहिँ हरेकमा सवालको मैले यसरी भन्दा राम्रो हुन्छ, प्रक्रियागत विषय एकै किसिमको हुन्छ र अनि जेनेरिक विषय एकै किसिमको हुन्छ, कामको प्रकृति अनुसार फरक फरक हुन्छ। अनि त्यसपछि अब निर्माणको कामको लागि, मालसामानको लागि र सेवा खरिदको लागि त्यसै सेवा खरिदसँग सम्बन्धित भएर माथि अगाडि पनि स्लाइडमा चाहिँ प्रक्रियागत रूपमा त्यो क ख ग भनेर तिनवटा छुट्टा छुट्टै विषयवस्तुहरू देखाइएको छ। त्यसअनुसार हामीले केही विषय फरक हुन्छन्, फरक तरिकाले जस्टिफाई गर्नुपर्ने हुन्छ। अनि अब भिओ सम्बन्धमा प्रमुख प्रशासकीय अधिकृत, यहाँ कोही प्रश्नकर्ताले प्रमुख प्रशासकीय अधिकृतलाई फोकस गर्नुभएको थियो। मैले यसलाई प्रमुख प्रशासकीय अधिकृतको साथमा निर्णयकर्ता कार्यालय प्रमुख र आयोजना प्रमुख भनेर प्रमुख प्रशासकीय अधिकृतको भूमिका सहित यहाँनिर जोड्ने प्रयत्न गरेँ। ले ख्याल गर्न पर्ने अथवा जान्नै पर्ने प्रक्रिया र विधिको अवलम्बनको सन्दर्भमा भनेर उल्लेख गर्नुभएको थियो। अब माथि भनिएको विषयलाई योभन्दा अगाडि फ्लो चार्ट लगायतका विषयहरू नै यो चाहिँ निर्णयकर्ताले अनिवार्य रूपमा जान्नुपर्ने विषय हो। मैले यो समस्या र जटिलताका विषयहरूलाई यति कुराहरू उल्लेख गरेँ र मूलभूत रूपमा अहिले बजारमा देखिएका अभ्यासका कारणले देखिएको समस्या जटिलता पनि यिनै हुन् र अहिलेसम्म सङ्कलित प्रश्नहरू पनि यतिसँग सम्बन्धित छ। अब अन्तिममा व्यवहारिक सवाल र अभ्यासकर्तासँगको छलफलमा कानुनमा सुधार गर्नुपर्ने विषय चाहिँ प्रक्रियागत कार्यविधिको विस्तृतीकरण नियमावलीमै थप्न सकियो भनेदेखि यसले सुधार गर्ने रहेछ। अनि भेरिएसन गर्नुपर्ने कारणको पुष्ट्याइको प्रक्रियागत व्यवस्थापन र मार्गदर्शनका लागि खास निकायले प्राविधिक मार्गदर्शन जारी गर्ने अनिवार्य व्यवस्था गर्नुपर्ने रहेछ। त्यसो गरियो भने सजिलो हुन्छ। यसको लागि पिपिएमओ अथवा कर्मचारी डिपार्टमेन्ट एउटाले चाहिँ अनिवार्य रूपमै गर्नुपर्छ भनेर भन्यो। अब समग्रमा पिपिएमओलाई दिँदा राम्रो हुन्छ, नभएदेखि पनि कन्सर्न डिपार्टमेन्टहरूले चाहिँ यसको लागि मार्गदर्शन जारी गर्छ भनेर व्यवस्था गर्न सक्यो भने हुन्छ। यसको सिकाइको रूपमा चाहिँ जस्तो इजिपी अहिले जुन नेपालमा एउटा मात्रै पोर्टल छ, त्योभन्दा अगाडि विभिन्न निकायहरूले आफूले अब IT friendly यो प्रोक्युरमेन्ट सिस्टमहरूलाई एडप्ट गर्नको लागि फरक फरक निकायहरूले फरक फरक ठाउँमा काम गरेको थियो। पछि ती सबैलाई मिल्दो गरी एउटै सिङ्गल एडमिनिस्ट्रेटरको रूपमा पिपिएमओ इस्टाब्लिस भएको हो। यसरी पनि हामी अगाडि जान सक्छौँ। यो कानुनी रूपमा सुधार गर्नुपर्नेछ। र कानुनमा नै एउटा राख्नै पर्ने र सुधार गर्नुपर्ने विषय के भने खरिद तयारी र निर्णयको चरणमा तयार गर्ने, जाँच गर्ने र प्रमाणित गर्ने पदाधिकारीको जिम्मेवारी र जवाफदेहिता स्पष्ट उल्लेख गर्नु नै आवश्यक पर्ने भयो। नभएदेखि यो त अर्कोले गर्दाखेरि अर्कोले गरे भइहाल्छ नि, मैले लेख्दै भइहाल्छ नि भनेर यो सार्वजनिक वस्तु वा सेवा अथवा सार्वजनिक सेवामा रहने कमजोरी चाहिँ यो एक किसिमले भनिन्छ बकपासिङ अथवा चाहिँ क्वाइट लिडरसिपको बेनिफिट लिन चाहने कारणले गर्दाखेरि हामीले यो जिम्मेवारी यो समस्या भएको हुँदा कानुनमा नै यस्तो यो विषय चाहिँ आवश्यक पर्छ। र भेरिएसन चाहिँ यति तिनवटा विषयमा चाहिँ यसको भूमिका यो हुन्छ भनेर किटानी गरिदिने हो भने कसैले एउटाले अर्कोलाई पन्छाउने अवस्था सिर्जना हुँदैन थियो र अनि यो भेरिएसन चाहिँ आफैमा जटिलतामा फस्ने अवस्था हुँदैन थियो। अब अभ्यासमा सुधार गर्नुपर्ने विषय चाहिँ के भने सुरु खरिद कारबाहीको गर्दाखेरि तयारीको पर्याप्ततामा ध्यान दिन आवश्यक छ। यही नै व्यवहारमा सुधार गर्नुपर्ने हो। यो व्यवहार हो, यसलाई कानुनले रोकेको छैन। अनि खरिद तयारी र निर्णयका चरणमा तयार गर्ने, जाँच गर्ने र प्रमाणित गर्ने विषयको खास महत्त्व हुन्छ। त्यस्तो अवस्थामा तत्त निकायको पदाधिकारीहरूलाई ले आफ्नो जिम्मेवारी पुरा गर्ने विषयलाई चाहिँ इस्टाब्लिस गराउनुपर्छ। यो अभ्यासमा पनि सुधार गर्ने विषय हो। यसका लागि चेकलिस्टहरू प्रयोग गरेर सुधार गर्न सकिन्छ। अनि त्यसपछि नियमित रूपमा अवलोकन र समीक्षा गरेर त्यसलाई डकुमेन्टेसन गर्ने संस्कारको स्थापना गर्नुपर्छ। र व्यवहारमै सुधार गर्नुपर्ने अथवा अभ्यासमै सुधार गर्नुपर्ने कुरा चाहिँ के हो भने यो लहै लहैमा मात्रै तयारी गर्नु हुँदैन, लहै लहैमा मात्रै निर्णय गर्नु हुँदैन। निर्णय गर्दाखेरि यस्ता आधारमा केन्द्रित रहेर निर्णय गर्नुपर्छ। यति विषय 45 मिनट नै यो विषय मैले प्रस्तुत गरेँ। अब यहाँ विभिन्न अग्रज सर म्यामहरू हुनुहुन्छ, अनि त्यसपछि विभिन्न किसिमका अभ्यासकर्ता सर म्यामहरू हुनुहुन्छ। यहाँहरू सबैलाई अब मेरो विनम्र आग्रह के छ भने अहिले यहाँ भइएको विषयमा हजुरहरूले आफ्नो चाहिँ कुनै भनाइ, प्रश्न अथवा सुधारका विषयसहित आफ्ना विचारहरू राखिदिन हुनका लागि म सरहरूलाई अनुरोध गर्छु र क्रमशः हजुरहरूले हात उठाउँदै जानुहोला। म हजुरहरूको विचार सुन्ने र अनि छलफल गर्ने प्रयत्न गर्नेछु। र म सबभन्दा पहिले तुलसी पोखरेल सरलाई अनुरोध गरेँ। Tulsi Pokharel sir, please.
सम्पूर्ण सरहरूलाई नमस्कार। हुन त यो भेरियसन आदेश अलिकति धेक र जटिल च्याप्टर पनि हो आफैमा। अब सरले राम्रोसँग धेरै बेर लाएर भए पनि बुझाइदिनु भएको छ। धेरै जिज्ञासाहरू त स्वतः मेटिएका पनि छन्, तथापि अब जति बुझे पनि यो भेरियसन के न के जिज्ञासा चाहिँ अलिकति खड्किरह्यो मेरो मनमा। अब यो भेरिएसनको सन्दर्भमा सर यो भेरिएसन कति पटकसम्म गर्न मिल्ने, यसलाई टुक्र्याउन मिल्ने कि नमिल्ने भन्ने जिज्ञासा मेरो एउटा रह्यो होइन। अब यो हामीले चाहिँ भेरिएसनलाई चाहिँ अगाडि बढाउन सकिन्छ। अनि कुरा यो भेरिएसन भएको कारणले गर्दाखेरि चाहिँ ठेक्कामा चाहिँ म्याद थपका विषय के हुने, भेरिएसनका कारणले म्याद थपलाई आकर्षण गर्छ कि गर्दैन भन्ने एउटा विषय यो थियो मेरो। अनि अर्को विषय मानौँ 80% अथवा 90%को हाराहारीमा हाम्रो काम सम्पन्न भइसकेको छ र बाँकी लेस भनौँ 20%को हाराहारीमा चाहिँ क्वान्टिटी चेन्जको अवस्था आइदियो भनेदेखि अब यो अवस्थालाई भेरिएसन मान्ने कि नमान्ने एउटा अर्को विषय मेरो यो। अनि यो भेरिएसनमा चाहिँ प्रतिस्पर्धात्मक नगरेको कारणले गर्दाखेरि चाहिँ धेरै ठाउँमा बेरोजीहरू पनि उठाएको कुरा छ। यो भेरिएसनलाई चाहिँ प्रतिस्पर्धामा लानुपर्ने या नपर्ने, यति रह्यो सर मेरो थप जिज्ञासा।
ओके, अरू पनि सर म्यामहरूको केही विचार छ कि? त्यो भयो भनेदेखि हामी अरू पनि कुराहरूलाई गरेर छलफल गर्दा राम्रो हुन्छ कि? ल चुडामणि सर, हजुरले आफ्नो विचार र अनि सरहरूलाई अर्को पनि आग्रह चुडान छ, त्यसलाई अन पनि गर्नु पर्ला, माइक्रो त्यहाँ छ। हजुरहरूले के पनि गर्नु पर्ला भने अघि मैले प्रस्तुत गरेको विषयवस्तुहरूमा कुनै कमेन्ट्स अथवा सुधार गर्नुपर्ने छ भने त्यो पनि भनिदिनु होला है।
सर नमस्कार। हजुर
नमस्कार।
मेरो जिज्ञासा मेरो जिज्ञासा हुन त अब धेरै ठाउँमा धेरै हिसाबले चाहिँ काम गरियो, तर यो स्थानीय तहमा छ नि हजुर, यो भेरिएसन गर्दाखेरि अब हामी त नेपाल सरकारको उपसचिवको हिसाबले प्रमुख प्रशासक अधिकृतले त 5% सम्म गर्न सक्ने होला होइन, त्यसभन्दा माथिको प्रतिशत छ नि त्यो अब सहसचिव, विभागीय प्रमुख अनि सचिव नेपाल सरकार भनेको छ। अब कुनै ठाउँमा 25% सम्म कार्यपालिकाले निर्णय गरेर गर्ने भनेर त्यसरी कानुन बनाएको पनि अवस्था छ, नियमावली बनाएर होइन। कुनै ठाउँमा जति पनि प्रस्ताव गर्ने चलन छ क्या, यसको क्राइटेरिया थोरै बताइदिनु सर।
ओके, ल ल राजकुमार सर, हजुरले दुई कुराकानी गरौँ त।
सम्पूर्णमा नमस्कार।
नमस्कार।
सर, यो मलाई लागेको चाहिँ दुई तिनवटा कुरा छ। यो लागत अनुमान तयार गर्दा पूर्वानुमान गर्न नसकिएको हकमा मात्रै हामीले चाहिँ भेरिएसन गर्ने भन्ने कुरो छ नि।
हजुर हजुर,
यो कुन कुन विषयहरू हुन् र योभन्दा बाहेकका कुराहरूमा पनि गर्न सकिन्छ कि भन्ने एउटा कुरा। अर्को कुरा सर, यो
कस्तो जस्तो सरले कुनै उदाहरण भन्नुहुन्छ?
जस्तै सर एउटा बाटो छ मान्यौँ, त्यो बाटोको लेन्थ चाहिँ 200 मिटर छ भने कहिलेकाहीँ त्यसलाई चाहिँ 210 मिटर 15 मिटर बढाएर चौडाइ चाहिँ घटाइराखेको हुन्छ कि, यस्तो खालको भेरिएसन हुन्छ हुँदैन होइन सर? अनि अर्को चाहिँ सर यो उपभोक्ता समितिहरूबाट काम गराउँदै गर्दा तपाईँको लागत अनुमान रकममा चाहिँ बराबर बनाउने तर आइटम वाइज चाहिँ तपाईँको चेन्ज गरिरहेको हुन्छ कि, त्यसलाई भेरिएसन अर्डर जारी गर्नुपर्ने कि नपर्ने। र अर्को सर मेरो अन्तिममा चाहिँ विशेषतः म स्थान तहबाट भएको हुनाले त्यो जुन उपभोक्ता समितिबाट काम गरिरहेको हुन्छ तर लागत अनुमान बराबरको काम नभएर कम रकमको काम हुन्छ र त्यसलाई कार्य सम्पन्न दिएर मूल्याङ्कन गरिरहेको हुन्छ कि, जस्तै तपाईँको 2 लाखको काम छ भने 1,50,000मै उसले कार्य सम्पन्न दिएको हुन्छ कि मेजरमेन्ट गरेर, यसमा भेरिएसन आवश्यक पर्छ कि पर्दैन सर? यति हो। Thank you sir.
सम्मको प्रश्नहरूको गर्छु अनि त्यसपछि फेरि हामी कुराकानी गर्छौँ है। अब कति पटकसम्म भेरिएसन गर्न सकिन्छ भन्ने कुराको भेरिएसनको लागि कति पटक गर्ने भनेर सीमा छैन। त्यसको लागि चाहिँ त्यही भएर भिओ 1, भिओ 2, भिओ 3 भन्दै जान्छ तुलसी सर। त्यसैले पटक चाहिँ गर्न सकिन्छ, तर यसको चाहिँ सीमालाई अनिवार्य रूपमा पालन गर्नुपर्छ। जस्तो अब सबै जस्तो अघि हरेकचोटि भिओ गर्दाखेरि चाहिँ हरेकचोटिको लागि जस्तो अब भिओ गर्दाखेरि रकमको हिसाबले 5%, 10%, 15% र 25%को सीमा छ तहगत रूपमा। हो, त्यस्तो सीमा चाहिँ त्यो तहले इन एग्रिगेटमा चाहिँ त्यसलाई लगाउन, त्यसलाई नाग्न चाहिँ हुँदैन, यति मात्रै छ। त्यसकारण अब यहाँ भिओको पटकको लागि चाहिँ कुनै लिमिटेसन छैन। अनि अब टुक्र्याउन मिल्ने कि नमिल्ने भन्ने विषयमा टुक्र्याउन भनेको चाहिँ आज अलिकतिको लागि बिहे गरियो, भोलि अलिकतिको लागि भनेर त्यसरी टुक्र्याउन भन्न खोज्नु भयो होला होइन त तुलसी सर? त्यो जस्तो लाग्छ मलाई हजुरको प्रश्नको हिसाबले पनि। यसरी चाहिँ आफूले कामको तत्कालको आवश्यकता अनुसार पहिलो अब एकैचोटि धेरै लामो समय पछाडिको लागि आवश्यक पर्ने विषय अहिले जानकारी चाहिँ भयो, तर त्यसको पिरियड चाहिँ अलि रिलेभेन्ट टाइममा त्यसलाई गरौँ भनेर भन्न सकिन्छ र अनि त्यो रिलेभेन्ट टाइममा गरौँ भनेर राखिएको अवस्थालाई त्यसलाई टुक्र्याएको भनेर नभन्दा पनि हुन्छ, त्यसलाई टुक्र्याएकै भनेर भनिहाल्नु पर्दैन। त्यसैले यसलाई टुक्र्याएको भन्ने अर्थ चाहिँ भिओमा त्यति धेरै लाग्दैन है। यो कुरामा मैले यति अनुरोध गरेँ। अनि भिओ चाहिँ एकैचोटि अब कहिलेकाहीँ फेरि आज पर्सिभ गरेको विषय फेरि काम गर्दै जाँदाखेरि नयाँ फरक आउँछ भनेदेखि जति चाहिँ यकिन भएको छ, यकिन भएको विषयहरूलाई चाहिँ आदेश दिँदै अगाडि जान सकिन्छ। अनि भेरिएसनका कारणले म्याद थप आकर्षित हुन सक्छ। मैले यहाँनिर म्याद थप आकर्षित हुने कारणहरूमध्ये अस्ति नै मैले म्याद थपकोमा पनि त्यो कुरालाई अलिकति राखेको मध्ये चाहिँ क्लाइन्टले अथवा अर्कोले कामको प्रकृतिमा फरक पर्यो र अनि त्यसपछि त्यस अनुसारको चाहिँ रिसेड्युलिङ अफ the work आवश्यक पर्यो भनेदेखि म्याद थप हुनसक्छ भनिएको थियो नि। त्यसकारण भेरिएसनका कारणले पनि म्याद थपका लागि चाहिँ आधार सिर्जना गर्न सक्छ भन्ने कुरालाई यहाँनिर ल्याइयो। अनि अर्को चाहिँ अब 80-90% काम सकिसकेपछि चेन्ज आयो भनेदेखि त्यो अन्तिम चेन्ज आएको जुन पिरियडमा चेन्ज आयो, चेन्ज आएपछि त्यो भिओ हुन्छ।
चेन्ज आएपछि चेन्ज गरेकोमा भिओ भनेको भ्रम आदेशकै रूपमा हामीले ट्रिट गर्नुपर्ने हुन्छ। अब जस्तो सानातिना एडजस्टमेन्ट वर्कहरू भनेर मैले कन्टिजेन्सी र सानातिना एडजस्टमेन्ट वर्कको कुरा गरेको थिएँ, त्यसको सीमाभित्र त्यही हामीले त्यसै गरी चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। नभएदेखि अब जस्तो 10% काम भनेको नि कहिलेकाहीँ प्रोजेक्टको साइज चाहिँ निकै ठुलो छ भने 10% काम, 5% काम पनि त निकै ठुलो नै हुनसक्छ नि, तर अब त्यो भिओ दिने कि नदिने भन्ने कुरा त्यहाँनिर लागू हुन्छ। अनि भेरिएसनलाई प्रतिस्पर्धामा लैजानु पर्ने कि नपर्ने भन्दा भेरिएसन चाहिँ प्रतिस्पर्धामा जाँदैन, प्रतिस्पर्धामा जाने भए नयाँ खरिद हुन्छ। त्यसकारण भेरिएसनमा भेरिएसन गर्नुपर्ने अवस्था सिर्जना भएको र मैले के भने भेरिएसन हो भन्नका लागि दुईवटा कन्डिसन पुरा गर्नुपर्छ। एउटा अवस्था जस्टिफाई गर्नुपर्छ, दोस्रो चाहिँ कानुनी प्रक्रिया पुरा गर्नुपर्छ। त्यसकारण त्यो कानुनी प्रक्रिया पुरा गरिसकेपछि अब रेट नेगोसिएसन भन्ने चाहिँ रेट नेगोसिएसन हुन्छ, भनेको दर रेट लिनुपर्छ, त्यसको विश्लेषण गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ र अनि त्यसपछि उचित दर तयको लागि चाहिँ छलफल गर्नुपर्छ। त्यसकारण अब भेरिएसन चाहिँ प्रतिस्पर्धा, किनभने त्यहाँ व्यवसायी दोस्रो व्यवसायी संलग्न हुने अवस्था नै हुँदैन, यो कुरा हामीले बुझ्नुपर्छ, त्यस्तो हुन्छ। अनि त्यसपछि अब अर्को चाहिँ हामीले चुडामणि सरले भन्नुभएकोमा भेरिएसनको तह स्थानीय तहको हकमा कस्तो हुन्छ भनेर भन्दाखेरि चाहिँ तहगत सरकारहरूको निकायको हकमा 25% भन्दा माथिको हकमा पनि नेपाल सरकार सङ्घीय सरकारको हकमा अन्यको हकमा सर्वोच्च कार्यकारी निकाय भनेर परिभाषित गरिएको छ। स्थानीय तहको हकमा सर्वोच्च कार्यकारी निकाय भनेको कार्यपालिका हो, कार्यपालिका हो, आर्थिक कारोबारको सन्दर्भमा कार्यपालिका हो। यो कुरा एकदम प्रष्ट छ। सभा होइन, सभा भनेको व्यवस्थापकीय अथवा विधायकी निकाय हो, कार्यपालिका हो, सर्वोच्च निकाय, त्योभन्दा तलतिर अरू छैन। अनि त्योभन्दा तलतिर प्रशासकीय अधिकृतलाई काम गर्ने अधिकार एकै हो। अब तर प्रशासकीय अधिकृत चाहिँ तीन तहको प्रशासकीय अधिकृतहरू अझ अहिले भन्ने त अझ चार तहको भन्दा पनि हुन्छ, शाखा अधिकृत तहको, उपसचिव तहको, सरसचिव तहको र चार किसिमको भनेको शाखा अधिकृत पनि केही पनि नभएकोमा शाखा अधिकृतभन्दा तल्लो तहकोले पनि निमित्तको जिम्मेवारी पाएको त्यस्तो किसिमको हुन्छ। हो, यस्तो अवस्थामा यो तह कुन चाहिँ स्वीकार गर्ने भन्ने आफैले बनाएको खरिद नियममा त्यो राखेको छ भने त्यसै अनुसार हुन्छ। जस्तो काठमाडौँ महानगरपालिकामा मेयरले टेन्डर स्वीकृत गर्ने प्रावधान छ, त्यो कहाँको प्रावधान भने त्यो चाहिँ काठमाडौँ महानगरपालिकाले बनाएको खरिद नियमावलीमा राखेका कारणले मात्रै हो, नभएदेखि अरू कारण अन्ततिर छैन। हो, यस्तो अवस्थामा यो कुन तहले कसरी स्वीकार गर्ने, जुन तहको प्रशासनिक अधिकृत छ त्यो तहसम्मको सीमाको स्वीकार गर्ने र त्योभन्दा बाँकी एक तहमाथि जाने अथवा माथिल्लो तह पेश गर्ने भन्ने व्यवस्था चाहिँ कसरी आएको भने मलाई त्यो मिति त थाहा छैन। मैले पनि त्यो चिठी अहिले पछिल्लो चरणमा, त्यो पछिल्लो चरणमा मैले पनि कहाँ राखेँ, मैले मिस गरेँ। तर यो 74-75 सालतिर, 74-75 सालतिर सङ्घीय मामला मन्त्रालयले एउटा परिपत्र गरेको थियो प्रशासनिक अधिकृतहरूलाई, जुन तहको प्रशासनिक अधिकृत हुनुहुन्छ त्यही तहको आर्थिक अधिकार प्रयोग गर्नुहोला भनेर एउटा परिपत्र गरेको थियो। त्यही परिपत्रको आधारमा बिरालो बाँधे जस्तो कानुन अहिले पनि चलिरहेको छ। भएको चाहिँ त्यति हो, त्योभन्दा बाहेक अर्को उल्लेख गरेको छैन। त्यसकारण अहिले हामीले त कुनै कानुनले निर्णय गर्दाखेरि कुनै कानुनलाई आधार मानेर लेख गर्नुपर्ने हुन्छ। त्यसैले जुन तहको प्रमुख प्रशासकीय अधिकृत त्यहाँ जिम्मेवारीमा हुनुहुन्छ त्यो तहसम्मको सङ्घीय कानुनको त्यसलाई सङ्घीय भनेको खरिद नियमावलीको आधार मानेर गर्ने, त्योभन्दा एक तहमाथि भनेको आफ्नो खरिद नियमले एक तहमाथिको पदाधिकारी अध्यक्ष वा मेयर भनेको छ भने अध्यक्ष वा मेयरका प्रस्तुत गर्ने, छैन भनेदेखि त्योभन्दा माथिको तह भनेको जति भए पनि कार्यपालिका मात्रै हो। मैले यति चाहिँ एकदम स्पष्ट आजको दिनसम्मको, भोलि फरक व्याख्या होला अथवा फरक कानुन होला, तर आजको दिनसम्म बनेको कानुन यही हो। मैले यो भने है चुडामणि सर,
यो 25% भन्दा माथि पनि लान सक्यो होइन सर?
त्यो माथि पनि लान सक्यो। यही एउटा कुरा मैले अघि प्रस्तुतिकरणमा राख्न पनि भुलेछु, मैले त्यसलाई चाहिँ यहाँ थपेर राखेँ। 25% भन्दा माथि भेरिएसन गर्नु पर्यो भने सामान्यतया रिपर्चेज रिप्रोक्युरमेन्टमा जानुपर्छ, त्यसलाई भेरिएसन गरेर लम्ब्याउनु हुँदैन, त्यो भनेको त्रुटिपूर्ण खरिद हो भन्ने मानिन्छ। त्यस्तो अवस्था नयाँ खरिद प्रक्रिया अवलम्बन गर्नुपर्छ। तर नयाँ खरिद प्रक्रिया अवलम्बन गर्दाखेरि चाहिँ त्यो भ्यालु हुँदैन अथवा सरकारी हानि नोक्सानी हुन्छ अथवा अत्यावश्यकीय वस्तु वा सेवाको आपूर्ति अवरुद्ध हुन्छ भन्यो भने मात्रै गर्ने हो। नभएदेखि 25% भन्दा बढी भिओ जाने अवस्थाको कुनै पनि खरिदहरूलाई नयाँ खरिद प्रक्रियामा जानुपर्छ, भिओ होइन, नयाँ टेन्डरमा जानुपर्छ, नयाँ खरिद प्याकेजमा जानुपर्छ, त्यस्तो हुन्छ बाई डिफल्ट चाहिँ। मैले अघि त्यो प्रस्तुतिकरणमा यो एउटा शब्द चाहिँ राख्न छुटाएको छु, मैले यहाँ आएर करेक्टिभ गरेर मैले हजुरलाई यो कुरा भने है।
अनि त्यसपछि अब अर्को चाहिँ यो भयो, अनि भेरिएसनको कार्यपालिकाको भयो। अब पूर्व अनुमान गर्न नसकिएको भिओको सन्दर्भमा अघि अब हाम्रो राजकुमारजीले एउटा राख्नुभएको थियो, पूर्व अनुमान गर्न नसकिएकोमा मात्रै भिओ हो यो। पूर्व अनुमान गरिएकोमा चाहिँ अब पूर्व अनुमान गरिएको थियो, पूर्व अनुमान गरिएकोमा अब क्वान्टिटी फरक पर्ने त हुँदै हुँदैन, पूर्व अनुमान गरेकै क्वान्टिटी हुन्छ। अनि त्यो चाहिँ पूर्व अनुमान गरिएको क्वान्टिटीमा कम क्वान्टिटीको काम गरे पनि भयो भनेपछि त्यसलाई चाहिँ त्यो घटी भयो होइन। अनि पूर्व अनुमान गरिएकोमा क्वान्टिटी बढी काम गर्नु पर्यो भनेदेखि त्यो प्लस भयो, फरक त्यति हो, त्यहाँनिर जानुपर्छ। तर अब घटाउने बढाउने भनेकोमा अघि उदाहरण भन्नुभएको थियो, जस्तो 210 मिटर 200मा 10 मिटर बढाउने अनि केही चौडा घटाउने, सामान्यतया यस्तो किसिमको भिओ गर्नु हुँदैन, सामान्य गर्नै हुँदैन, गर्नु नै हुँदैन भन्ने मैले यहाँ चाहिँ फेरि दोहोऱ्याइ तेह्राइकन भने, त्यस्तो किसिमको गर्नु हुँदैन। बरु थप्न सकिन्छ, थप्न किन सकिन्छ भने एडजस्टमेन्ट वर्कको हिसाबले गर्न सकिन्छ। अनि अब फरक किन गर्नु हुँदैन भने चौडाइ किन घटाउने, चौडाइ घटाउने भएपछि चौडाइ घटाइयो भनेदेखि त त्यो खरिदै त्रुटिपूर्ण भइहाल्यो नि, सुरु आवश्यकता नै फरक परिहाल्यो नि। त्यसकारण बरु चौडाइ चाहिँ अब काम गर्दै जाँदाखेरि चाहिँ अब यसलाई अझ एड गर्दाखेरि पनि बेनिफिट हुने भयो, बेनिफिट टु क्लाइन्ट भनेर भनेको पहिलाको भन्दा आवश्यकतालाई बढी प्रभावित बनाउनका लागि भनेर मैले अहिले त्यहाँ तिनवटा क्याटेगोरी गरेको छु बियो गर्नुपर्ने, एउटा सार्वजनिक निकायको कारणले, अर्को कन्सल्ट्यान्टको कारणले, अर्को अन्य कारणले। अब सार्वजनिक निकायकै कारणले गर्दाखेरि चाहिँ मलाई यो यसरी बेनिफिटेड हुन्छ भनेर प्लस गर्न मिल्छ, तर चौडाइ घटाउने भन्ने विषय आउन साथ त्यसले के गर्छ भने त्यसो भए सुरुमा त्यति चौडाइ किन भनिएको थियो, त्यो घटाउँदा भने त्यो घटाउनु भनेको त त्यो खरिद नै अपूर्ण खरिद गर्नु हो। त्यसैले ब्यालेन्स भिओ गरेँ र खरिदलाई चाहिँ पुरा गरेँ भन्ने बुझाइ चाहिँ अब बिस्तारै कम गर्नु नै पर्ने हो कि अब जुन दिन ओभरसाइट एजेन्सीहरू यो विषयमा सक्रिय हुन्छन् अथवा त्यतातिरको विषयलाई पनि एउटा चाहिँ जवाफदेहिताको आँखाबाट र अनि त्यसपछि भ्यालु अफ मनीको भ्यालु इन्जिनियरिङको अथवा भ्यालु अफ मनीको आँखाबाट त्यसलाई हेर्न सुरु गर्छन्, त्यतिखेर चाहिँ प्रश्न नै खडा हुन्छ। त्यसैले हामीले फरक पार्दाखेरि नर्म्स एन्ड स्ट्यान्डर्डमा त्यसले चाहिँ हाम्रो खरिदको उद्देश्यमा फरक पार्छै पार्दैन भनेर हेर्नुपर्ने हुन्छ। मैले यो चाहिँ ब्यालेन्स भिओ भन्ने शब्द चाहिँ त्यति ब्यालेन्स चाहिँ ब्यालेन्स भएको छ, तर त्यो ब्यालेन्स गर्दाखेरि पनि कारण चाहिँ ठिक छ भनेदेखि मलाई लागतमा पो मसँग भएकै स्रोतले पो पुग्यो भने हो त, तर त्यो घटाउने अथवा बढाउने दुइटै कुरा चाहिँ ठिक हो भनेर यकिन गर्नुपर्ने हुन्छ। अब कहिलेकाहीँ पैसा बाँकी रह्यो भनेदेखि ए क्वान्टिटी पुर्याउनको लागि चाहिँ थपिदिउँ भन्ने हुन्छ भनेर भन्ने गरेको सुनिन्छ। त्यो क्वान्टिटी पुर्याउनका लागि थपिदिउँ भनेको कुरा चाहिँ हिजो हामीले अब त्यति क्वान्टिटी पुर्याउनका लागि भनेपछि त मैले पहिला गरेको अनुमानमा यो कुरा कम भयो, यो कारणले हो, लागत पूर्व अनुमान गर्न यो कारणले सकिएको थिएन, त्यसकारण यसका लागि यति चाहिँ पुरा गरिदिउँ भनेर त्यो काम कम्प्लिट गर्नका लागि हुन्छ, तर क्वान्टिटी पुर्याइदिने भन्ने चाहिँ कहीँ पनि हुँदैन। यसको अब सानातिना विषय अभ्यासले त्यति धेरै सानोतिनो इन्क्रिमेन्टल चेन्जले त्यति धेरै असर गर्दैन, तर यसको सिग्निफिकेन्ट चेन्ज चाहिँ त्यो प्रश्नवाचक हुन्छ। म यसको एउटा उदाहरण दिन्छु हजुरहरूलाई। उदाहरण चाहिँ अब यो रियल कन्ट्र्याक्ट को कारणले गर्दाखेरि मैले इन्टिटीको नाम नभनिकन भने एउटा इन्टिटीले करिब करिब चाहिँ 90 करोडको कन्ट्र्याक्ट लगाउनु भयो। 90 करोडको कन्ट्र्याक्ट लगाइसकेपछि कन्ट्र्याक्टरले चाहिँ 90 करोड बराबरको काम पाए भनेपछि अब प्रतिस्पर्धी केही कम भयो, त्यसै अनुसार चाहिँ इक्विपमेन्ट लगायत पूर्वाधार तयारीमा मात्रै उहाँको खर्च 18 करोड जति भएको रहेछ पछि त्यो कामको अन्तिमसम्म आइपुग्दाखेरि। तर पछि काम गर्दै जाँदाखेरि त्यसको चाहिँ टोटल भ्यालुएसन गर्दाखेरि त्यो रेटले त्यो क्वान्टिटीले भ्यालुएसन गर्दाखेरि 45 करोडदेखि 50 करोडको बिचमा आयो, 45 करोडदेखि 50 करोडको बिचमा। अब कति ग्याप भयो भनेपछि 90 करोडकोमा 50 करोड झन् झन्डै 50% जति कममा काम भयो कुनै कालखण्डमा, त्यस्तो भएको थियो। अब त्यसपछि त्यसलाई चाहिँ कम्पेन्सेसन गर्दाखेरि अर्को साइडमा चाहिँ काम दिन्छु भनेर निकाय लाग्नुभयो क्या, निकाय लाग्नुभयो। तर त्यसरी काम दिन हुँदैन भन्ने कुरा थाहा पाइसकेपछि निकाय पनि ब्याक हुनुभयो र कन्ट्र्याक्टरलाई चाहिँ उसले अनुमान गरेको बिजनेस लस भयो। अनुमान गरेको कामको त उसले पैसा पायो, गरेको कामको भनेको 40-45 करोड जति, 45 करोडदेखि 50 करोडको बिचमा त पैसा पायो, तर उसको अनुमानित लस भयो। अनुमानित लस भनेको कस्तो हुन्छ भने जस्तो अब उसले चाहिँ bid security, sorry performance security त्यो चाहिँ हाई एमाउन्टका लागि पर्फर्मेन्स सेक्युरिटीमा चाहिँ इन्भेस्टमेन्ट गरिराखेको छ। अब उसले त काम गर्दाखेरि चाहिँ जस्तो अब डबल भ्यालुको काम गर्छु भनेपछि उसले प्लान्टमा इन्भेस्टमेन्ट त्यसै अनुसारको बढाएको छ है। अनि त्यसै गरी वर्क अरू चाहिँ उसले अब अरू बिजनेस प्लानहरू, क्रेडिट फेसिलिटीहरू त्यसै गरी बढी लिएको छ र बिजनेस लस भयो, त्यो लस तिर्ने कि नतिर्ने, लिन उसले क्षतिपूर्ति पाउने कि नपाउने, अर्को ठाउँमा सिफ्ट गरेर दिने हो भनेदेखि चाहिँ जस्तो अहिले नै हामीले चाहिँ काम क्वान्टिटी थप्दै जस्तै गरी यदि त्यो कुरा चाहिँ अलिक ठुलो भोल्युममा चाहिँ प्रश्न आयो भनेदेखि त्यो राम्रैसँग प्रश्न आउँछ। त्यसैले हामीले स्कोप अफ वर्क भनेको चाहिँ सुरुमा नै जस्तो बुँदा नम्बर दफा 4 ले डिफाइन गरेको विवरण भनेको सुरु विवरण, टेन्डर सूचना निस्किँदाखेरि तयार गरेको विवरण, त्यो विवरण भनेको त्यतिखेरको ड्रइङ डिजाइन, त्यतिखेरको स्पेसिफिकेसन के हो मालवस्तु माल सार्नको लागि हो, त्यो सीमाभित्र मात्रै बस्नुपर्छ। त्यो कामलाई पूर्ण गराउनका लागि एडजस्टमेन्ट वर्क मात्रै चाहिँ भिओले समेट्ने हो। यो कुरा हामीले एकदमै एकदमै ध्यान दिनुपर्छ। एकदम कन्ट्र्याक्ट म्यानेजमेन्टमा राम्रोसँग अभ्यास गरेकोहरूले यसै गरी अभ्यास गर्नुहुन्छ। र अब जस्तो अहिले चाहिँ स्थानीय तहहरूले धेरै कुराहरू चाहिँ नजानेको कारणले भएको छ। जस्तो हस्पिटल बिल्डिङ 25 बेडको अस्पतालहरूको लागि चाहिँ बिल्डिङ बनायो, जग्गाको तरिका पनि मिलाएको थिएन, पहुँच मार्ग पनि थिएन, केही पनि थिएन, अनि त्यही कन्ट्र्याक्टरलाई चाहिँ पहुँच मार्ग बनाउने चाहिँ भिओ गरेको छ। अनि त्यसैमा चाहिँ त्यो जस्तो अब जग्गाको टोपो म्यापहरू मिलेको थिएन, भिरालो ठाउँमा सम्मको टोपो म्याप त्यो के अरे ड्रोइङ डिजाइन छ, अनि त्यो खारेर सम्म गराइदिनलाई पनि अब खारेरलाई पनि बढी पैसा दिएको छ। हो, यस्तो यस्तो गरिएको छ। यस्तो कुराहरू चाहिँ भिओले समेट्ने विषय नै होइन, विषय नै होइन भनेपछि यसरी हामीले विचार गर्नुपर्छ। अब अर्को चाहिँ उपभोक्ता समितिमा भिओको कुरा हुँदैन। अघिल्लो शीर्षक श्रृङ्खलामा भनिसकेको भएर मैले यहाँनिर यो कुरा नराखेको। अघिल्लो श्रृङ्खलामा के भनिएको छ भने उपभोक्ता समितिमा भिओ परिकल्पित नै छैन, हुँदैन। तर अब अनुमान गरेको कुरा संशोधन हुनसक्छ, त्यस्तोमा चाहिँ योजनाको सम्झौता जुन गरिएको छ संशोधित सम्झौता गर्नुपर्छ त्यसरी। अनि सम्झौताको संशोधन सम्झौतामा संशोधन गर्न सकिन्छ। त्यसरी सम्झौताको संशोधन गर्दाखेरि ध्यान दिनुपर्ने तीनवटा विषय त्यतिखेर भनिएको छ। मैले यहाँ तीनवटा विषयलाई रिक्यापिङ गरेँ, मैले छोटोमा रिक्यापिङ। एक, त्यसमा चाहिँ कम्पोजिसन अफ the cost भनेको मतलब लागत बेहोरिने स्रोतहरूको कम्पोजिसनमा अब पछिल्लो चरणमा चाहिँ सार्वजनिक निकायले चाहिँ के ध्यान दिनुपर्छ भने आफ्नो त्यो कम्पोजिसन चाहिँ पहिले जति आफूले योगदान दिन्छु भनेको छ त्योभन्दा बढी प्रतिशत भनेको बढी हिस्सा हुने गरी गर्नु हुँदैन, एउटा। दोस्रोमा आफूले सुरु खरिद कारबाही गर्दाखेरि, सुरु खरिद गर्दाखेरि चाहिँ जुन किसिमको काम गर्ने भनिएको थियो त्यो कामलाई चाहिँ सहज काममा मात्रै रूपान्तरण गर्ने गरी, कामलाई कम्प्रोमाइज गर्ने गरी चाहिँ उद्देश्यमा कम्प्रोमाइज गर्ने गरी गर्नु हुँदैन दोस्रोमा। अनि तेस्रोमा चाहिँ एडिसनल कस्ट आवश्यक हुने भयो भने त्यो एडिसनल कस्टको चाहिँ बेहोर्ने कुरा कस्तो हुन्छ, कसरी चाहिँ त्यसलाई चाहिँ लागत जुट्छ र थप स्रोत जुट्ने तरिका के हो सार्वजनिक निकायकोले लगानी गर्ने भन्दा बाहेक भनेर हो। यो विषय चाहिँ तीनवटा विषय चाहिँ यकिन गर्नुपर्छ, संशोधन गर्न सकिन्छ। मैले अब राजकुमारजीले राख्नुभएको त्यो छ। अनि राजकुमारजीले लास्टमा अर्को के राख्नुभएको छ भने लयभन्दा कममा काम सम्पन्न भयो भनेदेखि कार्य सम्पन्न दिने भनेर भन्नुभएको छ नि। यसमा भिओ हो कि होइन भन्नुभएको छ नि। लयभन्दा कममा उपभोक्ता समितिबाट काम गराउँदाखेरि लयभन्दा कममा काम भयो, लागत अनुमानभन्दा कममा काम भयो भने लागत अनुमान बनाउँदाखेरिको भन्दा कम क्वान्टिटी काम भयो भनेर बुझ्नुपर्छ। किनभने लागत अनुमान बनाउँदाखेरि पनि हामीले त्यही रेट एप्लाई गरेका हुन्छौँ, काम सम्पन्न भएपछि पनि त्यही रेट एप्लाई गरेका हुन्छौँ। त्यसकारण रेट त सेम हो। अब यहाँ हुने भनेको के हो भने कम क्वान्टिटी मात्रै काम भयो, क्वान्टिटी कम भयो। त्यसकारण लागत अनुमान बनाउँदाखेरि अनुमान गरिएको क्वान्टिटी यो कारणले कम क्वान्टिटी कायम भएको भएर यो खरिद चाहिँ उद्देश्य अनुसार अथवा सुरु उद्देश्य अनुसारको खरिद भयो भनेर भनेपछि त्यो चाहिँ त्यस कारणले चाहिँ हामीले के गरेका हुन्छौँ भने तीनवटा कोलुम हुन्छ नि, लागत अनुमान, मूल्याङ्कित रकम अनि त्यसै फरक भनेर कार्य सम्पन्न प्रतिवेदनमा फरक भनेर भनिएको हुन्छ नि। हो, त्यो फरकमा त के घटी हुन्छ के बढी हुन्छ नि त होइन। हो, त्यसमा चाहिँ क्वान्टिटी घटी अथवा बढी हुन्छ। अब यसमा जस्टिफिकेसन के लेख्ने हो भने यो सेम उद्देश्यको त्यही काम भएको हो, पहिले परिमाण आकलन गरिएको यो परिमाणमा वास्तविक रूपमा काम गर्दा यति परिमाण चाहिँ घटीमा पनि सो काम सम्पन्न भयो भनेपछि अब पैसा कम आयो। यसरी बुझ्नुपर्छ है राजकुमारजी, यसरी चाहिँ हामीले यहाँ ध्यान दिनुपर्छ। मैले यति भने र अब पितामर सर हजुरको विचार छ सर।
ए सरहरू सबैजनालाई नमस्कार।
सरले अहिले अलिकति बोलेको त्यो सरले भन्नुभएकोमा जस्तै उपभोक्ता समितिको चाहिँ एउटा बाध्यता के हुँदो रहेछ भने नि सर, यो दर्तावाला पनि होइन, स्वयं उसैले कम काम गरिदिएको कारणले गर्दा काम गरिँदैन, काम नगरिदिएपछि त्यो मूल्याङ्कन गरिदिनु पर्ने अवस्था हुन्छ कि सर। अब त्यस्तो अवस्थामा त अब मूल्याङ्कन गर्दा त्यो पैसा त कम नै गइहाल्छ होइन। पैसा कम गइसकेपछि अब लागत अनुमान भन्दा कम काम भइसकेपछि पैसा कम जान्छ। अब त्यसलाई मूल्याङ्कन पनि घटेर आएको हुन्छ। अब त्यसलाई भियो भन्ने कि नभन्ने भन्ने कुरामा अब सरले अहिले अलिकति जस्टिफाई गरिदिनु भयो होइन। अनि
थोरै मैले अझ अलिकति पिताम्बर सर यहाँनिर चाहिँ अझै पनि स्पष्ट भएन भन्ने लाग्यो। अब अघि मैले भन्दा पनि स्पष्टसँग भन्न सकिनँ होला है सर। अहिले अब हजुरले भनेपछि झन् अघि मैले स्पष्टसँग भनेन छु भन्ने नै लाग्यो है। के भने हामीले लागत अनुमान भन्दा कममा काम गरेको भनेर भन्न मिल्दैन। लागत अनुमान जति छ हामीले चाहिँ लागत अनुमान गर्दा अनुमान गरिएको परिमाणभन्दा कम परिमाणका काम भयो भन्न मिल्छ, बुझ्नुभयो त?
हजुर,
त्यसकारण रकमको हकमा चाहिँ त्यो भनेको चाहिँ परिमाण नै घटेको हो है, रेट घटेको होइन।
परिमाण नै घटेको, रेट घटेको होइन सर, रेट घटेको होइन।
त्यसकारण रेट घटेको होइन। यो विषयमा हामीले एकदम ध्यान दिनुपर्छ है यहाँनिर चाहिँ। अनि उपभोक्ता समितिको हकमा अघि सरले एउटा भन्नुभएको थियो, काम गरेर आउँछन् अनि त्यसमा चाहिँ मूल्याङ्कन गरेर भुक्तानी दिनुपर्ने हुन्छ भनेर भन्नुभयो नि। काम गरेर आउँछन् भन्ने कुरा चाहिँ कहिल्यै पनि स्वीकार्य हुँदैन। यदि त्यस्तो हो भने काम गरेर आउँछन् भन्ने कुरा आएको काम चाहिँ मैले कार्यादेश अथवा सम्झौता आदेश दिएको थिएँ भनेर डकुमेन्टेसन गर्नुपर्छ पहिला। यो चाहिँ एकदम हामीले अब उपभोक्ता समितिको हकमा त धेरै हिसाबले सोच्नुपर्छ। जस्तो अब अहिले मध्य प्रदेशकै सवालमा कुरा गर्ने हो भनेदेखि अब उपभोक्ता समिति करिब करिब अब सबैभन्दा धेरै मैले उपभोक्ता समितिको अघिल्लो सिरियलमा पनि भनेको छु, सबभन्दा राम्रो र नागरिक प्रभावी विधि उपभोक्ता समिति हो। तर अभ्यास गलत भएपछि त्यसको कुनै उपाय हुँदैन। अहिले मध्य प्रदेशकै सवालमा पनि उपभोक्ता समितिमा किन यति धेरै चाहिँ चासो अथवा विकृत छ भन्ने विषयको केन्द्रमा के छ भने केन्द्रमा चाहिँ उपभोक्ता समितिको विधि अनुसार नजाँचिएको कारणले मात्रै मान्छेले सबैले रमाइलो मानेको हो। मैले यसको एउटा उदाहरणको रूपमा 2060 सालमा काभ्रेको एउटा त्यतिखेरको पूर्व गाविस अध्यक्षले भन्नुभएको कुरा म सुनाउँछु। यो चाहिँ उपभोक्ता समितिबाट काम गर्दाखेरि त यो एकदमै धेरै आफ्नो खर्च बढी हुन्छ, समूहमा समितिमा बस्दाखेरि आफ्नो धेरै खर्च हुन्छ। त्यसकारण हामीले चाहिँ यस्तोमा सचिव र अध्यक्ष सकेसम्म यो सदरमुकाम आउन जान मिल्ने अनि अन्य व्यवसायमा संलग्न भएको खोज्ने गर्छौँ। अब यो 60 सालतिरदेखि यो चाहिँ शिक्षकलाई अर्कोलाई राख्न नहुने भन्ने व्यवस्था आयो सर। त्यसले यो व्यवस्थाले गर्दाखेरि चाहिँ हाम्रो अरू मान्छेहरू चाहिँ यत्तिकै हिँड्दाखेरि आफ्नो खर्च पनि बढी हुने हुँदाखेरि हाम्रोतिरबाट हिँडुल गरेर काम गराउनको लागि पनि अर्को एकदम खुल्ला मान्छे छैन भनेर सुनाउनुहुन्थ्यो क्या। त्यसैले हामीले यो उपभोक्ता समितिको आधारभूत अभिलेखीकरण मात्रै हेरियो भनेदेखि, आधारभूत अभिलेखीकरण हेरियो भनेदेखि विकृति होइन, सदुपयोग बढी हुन्छ। अहिले अब अस्तिको प्रेम सोनाम सरले अहिले पनौती नगरपालिकाको रोसीको बाढी पछाडि सही अर्थमा अहिले उपभोक्ता समिति फेरि पुनः परिचालित भइरहेका छन्। भनेको हामीले थोरै पाइप मात्रै दिँदाखेरि, पाइपको मात्रै सहयोग गर्दाखेरि र थोरै मात्रै सहयोग गर्दाखेरि पनि त्यसको चाहिँ जनसहभागिता अथवा पिपुल कन्ट्रिब्युसन चाहिँ भएर एकदम उच्च तरिकाले चाहिँ काम भइरहेको छ। हो, यस्तो हुन्छ। त्यसैले उपभोक्ता समितिको हकमा धेरै कुरा एकदम संवेदनशील भएर डकुमेन्टेसन गर्नुपर्छ। त्यो र डकुमेन्टेसन कम्पलसरी हुन्छ। त्यो कम्पलसरी डकुमेन्टेसन चाहिँ including to the contribution of the users committee भनेको भन्दा युजर्सहरूको कन्ट्रिब्युसनको पनि अभिलेखीकरण सहितको आकलन गर्नुपर्छ, मापन गर्नुपर्छ। यो कुरा चाहिँ हामीले जहिले पनि भुल्नु हुँदैन। त्यसैले मैले यो अघिल्लो र पछिल्लोलाई यहाँनिर छुट्याएँ। अब पिताम्बर सर, हजुरको केही थप भनाइ बाँकी छ?
त्यस्तो केही छैन सर, अघि सरले भनिहाल्नु त्यो स्थानीय तहको हकमा चाहिँ एक तहमाथिको के हुने भन्ने कुराको हकमा चाहिँ हामीले त्यही पनि त्यही प्र्याक्टिस गरेका छौँ सर। सार्वजनिक खरिद नियमावली पास गरेका छ, त्यहाँ चाहिँ एक तहमाथिको अधिकारी भन्नाले को बुझिन्छ भन्ने कुरालाई जस्टिफाई गरेर लगिएको छ, किनभने नमुना कानुन मन्त्रालयले पठाएको छ नि त, त्यसैलाई नै गरेर गरेका छौँ। अनि सर मैले एउटा जिज्ञासा राख्न खोजेको, हाम्रो पनि एउटा हस्पिटल त्यस्तै त्यस्तै भयो, पहिले हामी जानुभन्दा अगाडि नै पिएस आइटम चाहिँ 2 करोडभन्दा माथिको पिएस आइटम एकमुष्ट राखिदिएको छ कि पिएस भनेर, यो चाहिँ सेनिटेसनको आइटमहरू। अनि अहिले चाहिँ हामीले त्यसलाई त्यो 2 करोड रुपियाँलाई भियो गरेर चाहिँ अलग्गै ठेकै निकालिदियौँ क्या, कम्पिटिसनै गराइदियौँ।
हो, एकदम ठिक गर्नुभयो। अघि तुलसी सरले भन्नुभएको विषय यहाँनिर आकर्षित भयो।
अब यो ठिक गऱ्यौँ कि बेठिक गऱ्यौँ सर थाहा छैन होइन।
तुलसी सरले भन्नुभएको विषय एकदम ठिक गर्नुभयो। भनेको मतलब चाहिँ के भने 2 करोड त्यो पिएस आइटम त्यसरी राखिएको त्यो लागत अनुमान नै चाहिँ लाई स्वाभाविक मानिँदैन।
अब त्यो लागत अनुमान बनाउने साथीहरू पनि अख्तियारमा गएर सबैजना त्यो केसले त होइन, अर्कै केसले मुद्दा परेर गइसक्नुभयो उहाँहरू। अनि हामी गइसके चाहिँ त्यसलाई चाहिँ निकै ठुलो लडाइँ खेलेर त्यो 2 करोडलाई भिओ गरेर अनि 2 करोड चाहिँ कम्पिटिसन नै ठेकै लगाइदियौँ हामीले।
ल, यो कुरा ठिक छ। अघि तुलसी सर, यदि हजुरले चाहिँ अघि प्रतिस्पर्धी गर्नुपर्ने कि नपर्ने भन्ने यो किसिमको प्रश्न गर्नुभएको हो भनेदेखि स्वाभाविक काम बाहेक यो कामलाई स्वाभाविक भनिँदैन है। त्यस्तो अवस्थामा पिएस आइटममा राखिएका यसरी ह्युज एमाउन्ट्सहरू चाहिँ पछि काम दिने गरी त्यसरी दिने गरी चाहिँ हामीले भिओ गर्नु हुँदैन। अर्को पनि भिओमा एकदम ध्यान दिनुपर्छ। बेनिफिट अप्सनहरूका लागि पहिला चाहिँ लागत अनुमानमै कम आकलन गर्ने जानी जानिकन, अनि हो यस्तो कुराहरूलाई पनि एकदमै ध्यान दिनुपर्छ। यस्ता धेरै सवालहरू छन् है। ल, यति भयो। अब यहाँ राइटअपमा कसैले केही त्यस्तो राख्नु भएको छैन र म अब अन्तिममा दिनेश सरको विचार सुनेर अनि कार्यक्रमलाई इन्डिङ गर्छु। अब अहिले हामी 20 मिनट जति बढी समय पनि गइसक्यौँ, त्यति भएर ल दिनेश सर हजुरको विचारको लागि म अनुरोध गरेँ।
सर नमस्कार।
नमस्कार।
यो भिओको बारेमा एकदमै जान्नुपर्ने, तर ठ्याक्कै थाहा नभएकोलाई अहिले धेरै कुरा जानकारी भयो सर। ठ्याक्कै यो स्थानीय तहको हकमा अब भिओ गर्नुपर्ने छ सर। अब ठ्याक्कै कुन शाखाबाट कसरी त्यसको ड्यु प्रोसेस विधि चाहिँ के हुन्छ सर? यो सरस्वती एकदम कार्यान्वयन प्रक्रियाको हिसाबले।
ए ठिक छ, ठिक छ। ड्यु प्रोसेस। अब अघि मैले ड्यु प्रोसेसको लागि आधारभूत रूपमा एउटा फ्लो चार्टमा चाहिँ समग्र कानुनको पहिलो पार्ट राखेको छु। सायद सर म्यामहरूलाई अब अन्यथा त मैले त्यहाँ भन्न खोजेको होइन, तर आधारभूत प्रक्रिया र आधारभूत कानुनहरू चाहिँ मैले यो आज छोटो समयकै लागि भए पनि निकै मिहिनेत गरेर समराइज गरेको छु है। अनि त्यस्तै हुन्छ। अब ड्यु प्रोसेस सुरु गर्दाखेरि चाहिँ सबैभन्दा पहिला दुईटा मध्ये एउटाबाट सुरु हुन्छ। एउटा चाहिँ कि व्यवसायीले आफ्नो डिमान्ड प्रस्तुत गर्छ अफिसलाई है, अनि कि चाहिँ अफिसले काम गराउने साइड इन्चार्ज अथवा जो काम गराउने हुन्छ आवश्यकता महसुस गरेर सबभन्दा पहिलो इन्फर्मेसनको सुरुवात हुन्छ। अनि त्यो सुरुवात भइसकेपछि त्यसका लागि चाहिँ इम्प्लिमेन्टिङ युनिट्स अथवा साइड इन्चार्ज अथवा फोकल युनिट्स हो, त्यसले चाहिँ सबभन्दा पहिले यो काम किन गर्नु पर्यो भनेर त्यसले चाहिँ यो कामको आवश्यकता भयो भनेर आवश्यकता चाहिँ व्यवसायीको डिमान्डलाई लिएर अथवा आफैले इनिसिएट गरेर सुरुवात गर्नुपर्छ। त्यो सुरुवात गरिसकेपछि त्यसलाई अब अथोरिटीको निर्णय, अथोरिटीको आदेश लिएर एनालाइसिस गर्नुपर्छ। एनालाइसिस गरिसकेपछि त्यो एनालाइसिस सबमिट गरेर त्यो कन्सर्न इन्टिटीले नै सबभन्दा पहिला सुरुवात गराउनु, आफ्नो प्रोसेस अगाडि जानुपर्छ। अनि यसमा चाहिँ अब खरिद इकाइ आकर्षित हुन नि सक्छ, नहुन पनि सक्छ। नगइकन आफ्नो कार्यालयको प्रक्रियाबाट विभिन्न शाखाहरूको राय लिएर क्या कन्सर्नहरूको अब कुन कुनको राय आवश्यक पर्छ, कन्सर्नको राय लिने, त्यो कामसँग सम्बन्धितमा बिजनेस इन्टिटीहरूको राय लिने, बिजनेस इन्टिटीको राय लिइसकेपछि एट इन्डमा आर्थिक प्रशासनको राय लिने र अनि कार्यालय प्रमुखबाट निर्णय गर्ने। कार्यालय प्रमुखबाट निर्णय गरिसकेपछि अनि त्यसपछि चाहिँ यो ड्यु प्रोसेस चाहिँ यसरी पुरा हुन्छ। मैले एकदम संक्षेपमा यसको चाहिँ ड्यु प्रोसेसको तरिका चाहिँ यस्तो भने। अब ड्यु प्रोसेसलाई कागजहरू तयार गर्ने कुरा अगाडि त्यो जुन फ्लो चार्ट डायग्राममा देखाइएको छ, फ्लो डायग्राममा देखाइए अनुसारको गर्ने, त्यसो गर्दाखेरि उपयुक्त हुन्छ है दिनेश सर। यति मैले छोटोमा यति कुरा राखेँ है। ल, अब यसपछि म एकचोटि कसैले केही सुझाव प्रश्न राख्नु भएको छ कि म एकचोटि हेरौँ है त। अब यहाँ छैन। ल, thank you, thank you भन्नुभएको छ। ल, हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। अब हामी झन्डै अब 23 मिनट बढी समय पनि यहाँ हजुर आज बस्यौँ। अब आजको कार्यक्रममा विभिन्न सर म्यामहरू हुनुहुन्छ र इन्जिनियर सर म्यामहरू पनि हुनुहुन्छ, सिनियर एक्सपर्ट सर म्यामहरू पनि हुनुहुन्छ, प्रोक्योरमेन्ट एक्सपर्ट्स पनि हुनुहुन्छ। यो फोरम अलिकति यो खरिलो फोरम हो। यो खनिलो फोरममा मैले आज उद्देश्यको रूपमा पनि दुईवटा उद्देश्य राखेको थिएँ। एउटा कानुनको सन्दर्भलाई एकदम स्पष्ट गराउने, प्रक्रियाको सन्दर्भलाई स्पष्ट गराउने र अलिकति हामीले चाहिँ अर्कोले सुनेको भरमा काम गर्ने होइन, काम गर्नका लागि चाहिँ आधार छन्, त्यो आधार भएको आधारलाई समात्ने भन्ने उद्देश्य पहिलो थियो। दोस्रो उद्देश्य चाहिँ के थियो भने आज यो हजुरहरूसँग एउटा सारको रूपमा मैले आफूले यो भेरिएसनसँग सम्बन्धित विषयवस्तुहरूमा फिडब्याक पनि प्लस फिडब्याक पनि अब कस्तो कस्तो अब्जर्भेसनहरूबाट कस्ता कुराहरू आउँछन् भनेर त्यो फिडब्याकको लागि पनि थियो। यो दुईटै कुराहरू सहित हजुरहरूले यहाँ आज आफ्नो सहभागिता जनाइदिनु भयो। यसको लागि म सबैलाई एकदमै धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र अन्तिममा नरेश बर्तौला सरले केही हात उठाउनु भयो, एकदमै छोटोमा केही भनाइ राखिदिनुहोस् न सर, अब हामी इन्डिङ नै गर्न लाग्यौँ। Please sir.
ए हुन्छ सर। हजुर सर, नमस्कार सर।
नमस्कार।
हजुर सर, यो चाहिँ 25% भन्दा चाहिँ बढी भेरिएसन हुँदाखेरि चाहिँ हामीले त्यो रिटेन्डरबाट जाने भन्ने कुरो गर्नुभयो नि सर। हो, यो 25% भन्दा बढी भेरिएसन भयो भने चाहिँ के त्यो पहिला एस्टिमेट गर्नेहरूलाई के त्यो चाहिँ कारवाही हुने हो कि के छ सर? त्यसमा के प्रावधान हो कि के हो भनेर अलिक कन्फ्युज भयो सर।
ल ल ठिक छ। हजुरले भनेको कुरालाई म लास्टमा यही उहाँले हजुरले भनेकै कुरालाईबाट बिट मार्ने पनि अनुमति चाहन्छु। इन्डिभिजुअल आइटमको 25% भन्दा बढी जान पनि सक्छ, तर चाहिँ टोटल आइटम्सहरूको चाहिँ सबै गरेर 25% भन्दा बढी गयो भनेदेखि र अथवा इन्डिभिजुअल आइटम्सहरू पनि 25% भन्दा बढी चाहिँ भिओमा जानुपर्ने भयो भनेदेखि र त्यो पनि अझ फ्रन्ट लोडिङ टाइपको एक्टिभिटी नै रहेछ भनेदेखि त त्यतिखेर त कारबाहीको भागीदार हुने हो है। अब अहिले कारबाही चाहिँ अहिलेसम्म खासै कसैलाई भएको छैन, त्यो अर्कै पाटो भयो। तर कानुनले नै के भनेको छ भने मैले त्यहाँ तिनवटा कन्डिसन्सहरू चाहिँ कारबाहीको लागि पनि आधार सिर्जना गरेर मात्रै थप अब केही नभए पनि सामान्य हिसाबले जिम्मेवार बनाएर मात्रै अगाडि बढ्नुपर्छ भनेर तिनवटा आधारहरू देखाएकै थिए है। हो, यस्तो हुन्छ, कारबाहीको परिधिभित्र चाहिँ एकाउन्टेबिलिटीको परिधिभित्र चाहिँ आउँछ नै, नआउने विषय होइन। तर 25% टोटल कस्टको 25% भन्दा बढी भिओ हुने खरिद आइटम्सहरू भयो भने त्यो खरिदलाई चाहिँ समूल रूपमा एउटा रूपमा चाहिँ त्यो खरिदलाई क्लोज गरेर नयाँ खरिद प्रक्रिया अगाडि बढाउनुपर्छ। त्यसकारण 25% भन्दा माथि सर्वोच्च निकायमा जाने भनेको र सर्वोच्च निकायले चाहिँ त्यो फेरि अर्को खरिद प्रक्रियामा जाँदाखेरि झनै यो भ्यालु इन्जिनियरिङ भ्यालु भनेको जजमेन्टको हिसाबले र अनि प्रभावकारिताको हिसाबले उपयुक्त हुँदैन भनेर जस्टिफाई गरेको अवस्थामा मात्रै जान्छ, नभए जाँदैन। यो कुरा चाहिँ एकदमै पक्का हो। कानुनको इन्टेन्सन चाहिँ त्यहीँनिर, कानुनको इन्टेन्सन यो हो नै है। हो, यसरी हामीले बुझ्नुपर्ने हुन्छ। तर अभ्यासमा हामीले त्यो किसिमको प्रभावकारिता चाहिँ अलिक गराउन सकेका छैनौँ। आजलाई यति भनौँ है नरेश सर, त्यति भन्दाखेरि ठिक्क हुन्छ होला है आजलाई। ल, अब हजुरहरू
हस्, हुन्छ सर।
हामी सबै सहभागीको तर्फबाट हाम्रो आदरणीय सरलाई चाहिँ धेरै धेरै धन्यवाद। यस्ता श्रृङ्खलाहरू अनवरत रूपमा चलिरहोस्।
ल ल धन्यवाद सर। तर त्यो चाहिँ के भने सर, आजको विषय चाहिँ अलिक इम्पोर्टेन्ट विषय र यो विषयलाई धेरै सर म्यामहरूको बिचमा चाहिँ पहिला चाहिँ विषयलाई स्पष्ट गराउनकै लागि फ्लोट गर्नुपर्ने भएको कारणले नै आजको यो रेकर्डेड फर्ममा चाहिँ आज यो छलफल गरिएको हो। त्यसैले अब अभ्यासकर्ताको हिसाबले योभन्दा पछाडि बाँकी भनेको दुईवटा विषय हो, दुईवटा काम मात्रै बाँकी हो। एउटा चाहिँ भिओ टेबल कसरी तयार गर्ने एउटा, अनि त्यसपछि अब अरू चाहिँ एनालाइटिकल डकुमेन्ट्सहरू कसरी तयार पार्ने, यति दुईवटा विषय बाहेक सायद भिओको अहिलेको चरित्र चाहिँ करिब करिब सबै त्यस्तो हुन्छ होला। र म अन्तिममा चाहिँ मैले यहाँ सुशील सरलाई देखेको भएर, सुशील सर मध्य प्रदेशको अहिले उद्योग मन्त्रालयको पर्यटन मन्त्रालयको सचिव पनि हुनुहुन्छ, मैले जस्ट चाहिँ thank you पनि भन्न चाहेर हजुरबाट एउटा बिट मार्ने एउटा सेन्टेन्स 1 मिनटभन्दा कम समयमा गरेँ। हजुरलाई आजको कार्यक्रम कस्तो लाग्यो अब हजुरले त्यति भनिदिएर अनि
सर नमस्कार।
नमस्कार सर।
आज सरको त फर्स्ट टाइम म लाइभ यसो सुन्न पाएको छु, भिडियोबाट हेरिरहेको थिएँ, एकदम राम्रो लाग्यो सर। अनि भेरिएसनहरू त खास यसमा म धेरै काम नगरेको हुनाले त त्यति म त्यसमा क्वेसन पनि राख्ने तर सर, तर एकदम मजा आयो सर सुन्नको लागि। सबै कुरा सरले एकदम सर्लङ पारिदिनु भयो। अनि चुडामणि सरलाई पनि नमस्कार, धेरै दिनपछि भेट भयो सर यहाँ अनलाइनमा पनि सर।
र अब आज यो चाहिँ सक्रिय सहभागिताको लागि सम्पूर्ण अग्रज सर म्यामहरू लगायत आज यहाँ सहभागी रहनुहुने सम्पूर्ण सर म्यामहरूप्रति आभार व्यक्त गर्न चाहन्छु।
हजुर
र आजको हाम्रो छलफल चाहिँ अलि लामै समयसम्म पनि अरू अभ्यासकर्ताहरूले पनि यसलाई हेरेर केही पछिको दिनमा चाहिँ उपयोगी हुनेछ भन्ने विश्वासका साथ आजको यो कार्यक्रम यहीँ अन्त्य गर्ने अनुमति माग्छु।
हजुर।
अर्को हप्ता फेरि भेट्नेछौँ। हस्, सबैमा सादर नमस्कार, धन्यवाद।
हस् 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 सर।